50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
श्रमदान गरेर वर्ल्ड रेकर्ड राख्ने मान्छे पनि हो म, फेरि वर्ल्ड रेकर्डै राख्ने मान्छे हो।
फेरि पनि ए है, अलिकति त्यतातिर ज्ञान कम भएछ मेरो।
वर्ल्ड रेकर्ड राख्ने मान्छे हो म। के अरे मान्छेलाई जहाँ जान्छु कामसँग जोडिदिन्छु होइन, म जहाँ जान्छु जागरण ल्याइदिन्छु। बालेनजीलाई गलत काम गर्दाखेरि तपाईँहरूले रोक्नु भएन भने होइन, बालेनजी पनि भोलिको दिनमा केपी ओली जस्तो हुनुहुन्छ।
हो।
केपी ओलीको भर्खर त्यो ठ्याक्कै त्यही हो, जे गर्दाखेरि पनि ताली बजाइदिने कार्यकर्ता भयो। त्यसले गर्दाखेरि मैमत्ता हुनुभयो उहाँ होइन, स्वेच्छाचारी हुनुभयो। जे गर्दा पनि I am the king, I am the state, I am everything भनेर भनिसक्यो, I am the power भनिसकेपछि चाहिँ अहिले के भयो, ठ्याक्कै त्यही हुने देख्छु म चाहिँ। मेरो आइडियामा हिँड्ने भने चाहिँ त्यो जग्गा चाहिँ सरकारी मूल्याङ्कनमा त्यो मान्छेलाई किनाउनुपर्छ क्या, जसले घर बनाइसकेको छ नि होइन, उसैले सरकारले चाहिँ धनी पूर्जा दिनुपर्छ, तर सशुल्क धनी पूर्जा दिनुपर्छ।
ए
त्यसो गर्यो भनेदेखि वर्षैपछि उसले त्यो जग्गाको कर पनि तिर्छ, घरधुरी कर तिर्छ होइन, खरबौँ रुपियाँ तपाईँको चाहिँ इन्कम हुन्छ। यो विषयमा किन सोचेन सरकारले? त मैले धरानमा त भत्किँदैन,
अब धरानमा के हुन्छ त? तपाईँहरूले सुकुम्बासी बस्ती तपाईँहरू आफै छाती थाप्न जानुहुन्छ?
त्यहाँ त तपाईँको सबैजना उठिराख्नु भएको छ।
तपाईँलाई के लाग्छ अहिलेका जनताहरू सरकारको काम प्रति सन्तुष्ट छन्?
छैनन्, छैन,
तपाईँलाई त्यस्तो लाग्छ?
त्यही हो, छैनन्। किन त्यो तपाईँले त्यस्तो लाग्छ भन्ने कुरा छ, छैनन्
होइन, तपाईँलाई त्यस्तो लाग्छ भनेर प्रश्न हो यो।
हो, छैनन्, छैनन् र त आन्दोलन भइरहेछ त होइन। हिजो जसलाई भोट हालेको उसैले मलाई यस्तो गर्यो भनेर रिसाइरहेछ होइन। त्यसले गर्दाखेरि पब्लिक के अरे खुसी छैनन्। कुन अर्थमा खुसी छैनन् भन्दाखेरि जे जे खालको काम हुन्छ होला भन्ने किसिमको चाहिँ नि आशा विश्वास थियो, त्यसमा चाहिँ तुषारापात भएको छ।
मेरो अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकमा धेरै धेरै स्वागत छ। टिआरपीको अर्को एपिसोड लिएर म तपस्या राणा पुनः उपस्थित भइसकेको छु र आज मेरो सेटमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङजी हुनुहुन्छ। उहाँसँग हामी राजनीतिक तथा समसामयिक विषयमा चर्चा गर्नेछौँ। हजुरलाई धेरै धेरै स्वागत छ कार्यक्रममा।
हुन्छ, धन्यवाद छ, नमस्ते।
हामी सन्चै छौँ,
ठिक छु।
ठिक हुनुहुन्छ? कुदी कुदाइ कतिको हुन्छ? तपाईँ एकदमै व्यस्त नेता भनेर पनि चिनिनुहुन्छ, अब श्रमदानतिर पनि हिँड्ने भएर पनि दिनमा कति घन्टा तपाईँ फिल्डमै खटिनुहुन्छ?
हो यो
आरामको समय कति घन्टा हुन्छ
त्यस्तो खास व्यस्त पनि भइँदैन, फुर्सद पनि त्यति धेरै हुँदैन, ठिकै छ।
खटिराख्नुहुन्छ?
दिउँसो काम गरिन्छ अलिअलि, राति सुत्नुपर्छ, प्रकृतिको नियम पालना गर्दैछु।
आज हामी तपाईँको राजनीतिक यात्रालाई थोरै अगाडिबाट पनि निहाल्छौँ, अब अहिले भएको समसामयिक विषयमा पनि चर्चा गरि नै हाल्छौँ। यो भनिराख्दाखेरि तपाईँ अहिले अझ टिकटकमा पनि हिट हुनुहुन्छ।
टिकटक त म खास चलाउँदिनँ, तर अरू अरू के के केहरू अब लगाइरहन्छन् होला मान्छेले, मेरो नाममा अरूले पनि खोलेर चलाउँछन्, त्यो पनि हो, त्यसले गर्दा पनि देखेको होला त्यस्तो।
तपाईँको डान्स अहिले तपाईँको डान्स ए ओके, तपाईँ फेसबुकमा एकदमै धेरै सक्रिय है?
किनभने म आफूलाई अपडेटेड राख्छु। अब अहिले पहिला जस्तो तपाईँको चाहिँ नि रेडियो सुनेर होइन के हुँदो रहेछ भनेर चाहिँ तपाईँको जानकारी पाउने, टिभी हेरेर कतिखेर समाचार आउँछ, 6 बजीको समाचार हेर्नु पऱ्यो, 9 बजीको सुन्नु पऱ्यो भन्ने हिसाबले अहिले पर्खिने जमाना छैन। अहिले लाइभमा के के भइराखेको छ भन्ने कुराहरू चाहिँ अब फेसबुक मार्फत प्रसारण भइराखेका हुन्छन्। त्यसले गर्दाखेरि अब सूचना प्रविधिको रूपमा एउटा साधनको रूपमा म प्रयोग गर्छु। अनि आफ्नो अभियानको लागि आफ्नो अभिव्यक्ति दिने, अरूको अभिव्यक्ति सुन्ने, कहाँ के घटना हुँदैछ त्यो घटनाको बारेमा जानकारी पाउने, यसको लागि चाहिँ म फेसबुक चलाउँछु। त्यही हो, आफ्नो आफ्नो किसिमको प्रयोग हुँदो रहेछ। कोहीले चाहिँ अब खाएको कुरा लाउने, नाचेको लाउने होइन, घुमेको लाउने हुन्छ, आफ्नो आफ्नो प्रयोजन रहेछ। मेरो चाहिँ राजनीतिक प्रयोजनको लागि
नाचेको त तपाईँको पनि भिडियो अहिले त निकै भाइरल छ।
त्यो होला सायद। कहिलेकाहीँ यसो चाहिँ रमाइलो गर्दाखेरि त्यो कसले के के लगाउँछ, त्यो भन्नुको मतलब आफ्नो प्रयोजन हुन्छ सामाजिक सञ्जाल त्यो छ।
तपाईँलाई आज तपाईँलाई लागेका आरोपहरू पनि हामी प्रष्ट बारे म तपाईँलाई मेरै मुखबाट भन्छु, तपाईँले त्यसमा खण्डन गर्नुहुन्छ कि के गर्नुहुन्छ आफ्नो हिसाबले गर्नु होइन।
आरोप ओके, सुरु गर्नुहोस्।
तपाईँ एउटा पार्टीको अध्यक्ष, त्यही माथि श्रमदानमा एकदमै धेरै देखिने मान्छे, अहिले सरकारको प्रतिपक्षको भूमिका एकदमै बलियोसँग निभाइरहनु भएको मान्छे, फेसबुकमा एकदमै धेरै देखिनुहुन्छ, एकदमै धेरै स्ट्याटस हाल्नुहुन्छ।
हो, हो हो
तपाईँ सरकारलाई प्रतिशोध, सरकारको विरोध गर्नलाई नै स्ट्याटस लेखिरहनुहुन्छ जतिखेर भन्ने पनि आरोप लाग्छ तपाईँलाई।
हो।
अनि एउटा पार्टीको अध्यक्ष जस्तो मान्छे भएपछि अलिकति व्यवहारिक पनि हुनुपर्छ, यो स्ट्याटस धेरै आउँदाखेरि अव्यवहारिक जस्तो देखियो भन्ने पनि छ। यसमा चाहिँ तपाईँको धारणा खासमा के छ?
यस्तो छ, विषयवस्तु धेरै छन्। अहिले सदनको प्रतिपक्षहरूमा अब एउटा बलियो प्रतिपक्ष, सच्चा प्रतिपक्षको रूपमा हामी छौँ। हामीलाई पूर्वदेखि पश्चिमका मान्छेहरूले यत्तिकै धेरै अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ, एसएमएस लेख्नुहुन्छ, वाट्सएपमा म्यासेज पठाउनुहुन्छ, मेरो यस्तो समस्या भयो, मलाई यस्तो भयो, मलाई यसले यसरी ठग्यो, कुरा उठाइदिनु पर्यो भन्ने हिसाबले उहाँहरूले एप्रोच गर्नुहुन्छ। विषयवस्तु धेरै हुन्छ। विषयवस्तु धेरै भइसकेपछि धेरै विषय, एउटा विषयवस्तु उठाउँछु अर्को चाहिँ उठाउँदिनँ भन्न पाइँदैन। त्यसले गर्दाखेरि अब विषयवस्तु धेरै छन्, त्यसले गर्दा अब हामीले अभिव्यक्त गर्ने ठाउँहरू थुप्रै हुन्छ। अब जस्तै यस्तो अन्तर्वार्ता होइन, सभा सम्मेलन, सामाजिक सञ्जाल, सदन, यी सारा कुराहरू मेरा माध्यमहरू हुन्। त्यसमध्ये चाहिँ कुन चाहिँ मलाई सबभन्दा इजी लाग्छ, त्यो इजी लाग्ने माध्यमबाट मैले पोस्ट गरिरहेको हुन्छु। तर मैले गरेको त्यो स्टेटस पोस्ट गरेको कुराले के भनिरहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। त्यो चाहिँ मूलभूत महत्त्वपूर्ण कुरा हो होइन।
फेसबुकमा त्यति धेरै स्ट्याटस लेख्दाखेरि अव्यवहारिकपन झल्किन्छ भन्ने चाहिँ हजुरलाई चाहिँ लाग्छ कि लाग्दैन?
व्यवहारिक भनेको चाहिँ कतिवटा लेख्नुपर्ने भन्ने त छैन त्यस्तो त होइन। एक महिनामा एउटा लेख्नु चाहिँ व्यवहारिक हो कि? हामी त मुखर मान्छे हो नि त। त्यसले गर्दाखेरि अब हामीले राख्नुपर्ने कुराहरू हामी राखिरहन्छौँ। त्यो स्टेटसहरू सबै कुरा हेर्दाखेरि मैले पहिला पनि भनेको थिएँ होइन, यत्रो एउटा ठेली बन्छ, त्यो ठेलीमा सबै स्टेटस सुरुबाट हेर्दै जाँदाखेरि त्यहाँ एउटा ठुलो कथा भेटिन्छ। त्यो कथामा यो देशको चिन्ता, यो देशको चिन्तन, देशको सुशासन, देशको समृद्धि, देशको स्वाधीनताको बारेमा नै हुन्छ चिन्ता र चिन्तनहरू। त्यसमा धेरै लेख्यो, के लेख्यो भन्ने कुरा चाहिँ ठुलो कुरो हो। धेरै लेख्यो भन्ने चिज होइन, होइन के लेख्यो त, लेख्न चाहिँ के लेख्यो त भन्ने कुरा हो।
मतलब
त्यो हिसाबले चाहिँ हेर्दाखेरि त्यसलाई अव्यवहारिक म चाहिँ ठान्दिनँ। अब ठान्नेले ठान्दाखेरि फेरि ठान्न पाउनुहुन्छ, सो मेरो कुनै अब्जेक्सन्स पनि छैन।
सांसद हुनुभयो
अब अहिले प्रतिपक्ष दलमा हामी त छौँ होइन, अरू को बोलिरहेको छ त?
हो।
खोइ कोही त बोल्दैन होइन। अनि एउटा मुर्दाहरूको समाज जस्तो, मुर्दाहरूको सदन जस्तो बन्नु हुँदैन होइन। समाजमा चित्कारहरू सुनिएका छन्, समाजमा तपाईँको चाहिँ नि रोदनहरू सुनिएका छन्, समाजमा दुःखहरू व्यक्त भइरहेका छन्। ती कुराहरूलाई मुखरित गर्नका लागि एउटा प्रतिपक्ष दल को परिकल्पना हुन्छ र प्रतिपक्ष दलले त्यो अनुसार अभिव्यक्ति दिनुपर्छ भन्छु म त।
नम्बरको हिसाबले, सिटको हिसाबले तपाईँहरू अलिकति पछाडि परे पनि अहिलेको शक्तिशाली प्रतिपक्षको रूपमा चाहिँ आफैले लिनुहुन्छ तपाईँले?
हो, शक्तिशाली नम्बर भन्दा पनि विषयवस्तु के हो र हामी के अरे ले कुरा उठायौँ उठाएनौँ भन्ने कुरा हो ठुलो कुरो होइन। गरिब दुखीको पक्षमा हामी बोल्दैनौँ भने होइन, सरकारले जथाभावी गरेको बेलामा खबरदारी गर्दैनौँ भने हामी के प्रतिपक्ष हो त होइन। सांसदको यहाँ बिल्ला भिर्नु अनि सदन छिर्नु, ताली बजाउन आउनु, यति मात्रै हाम्रो काम हो त होइन नि। त्यसले गर्दाखेरि समाजलाई सही दिशामा अग्रगति दिने हो भने हामी जस्तो प्रतिपक्ष चाहिन्छ, त्यो चिज हो।
प्रतिपक्ष चाहिँ अब अहिले त सामाजिक सञ्जालबाट तपाईँले लेखिरहनु भएको छ होइन? अब तपाईँ सांसद हुनुभएको पनि एक महिना कट्यो। अब तपाईँ फेसबुकबाटै हेर्ने हो भने तपाईँ समस्याहरूलाई उजागर गर्नलाई अथवा
होइन, फेसबुक सामाजिक सञ्जाल, अब आज फेसबुक छ त भोलि अर्को के होला होइन। हिजो थिएन होइन, हिजो याहु मेसेन्जरहरू, स्काइपहरू थिए। यो भनेको चाहिँ कस्तो भने सञ्चारको माध्यमहरू हो होइन। हिजो यो तपाईँको पोडकास्ट पनि थिएन होइन, अरू नै विषयहरू थिए। कुनै बेलामा तपाईँको चाहिँ भाषै पनि थिएन, ढोल बजाएर झ्याम्टा बजाएर मान्छेले चाहिँ होइन, मान्छेले आफ्नो अभिव्यक्ति जाहेर गर्थे। कुन ठुलो कुरो हो त्यो फेसबुक चलाउने यो त्यो, तर त्यो त्यसमा विषयवस्तु के हो भन्ने कुरा चाहिँ ठुलो कुरो हो। विषयवस्तुलाई चाहिँ गहन रूपमा लिनुपर्छ हामी।
यो त सामाजिक सञ्जालको कुरा भए। जस्तो तपाईँ सांसद हुनुभएको त एक महिना अब क्रस भयो होइन? फेसबुकमा त तपाईँ त्यति धेरै आलोचनाहरू गरिरहनु भएको हुन्छ, तपाईँलाई सदनमा गएर अझ कति धेरै कुराहरू उठाउँ भन्ने पनि थियो होला।
छ त, थुप्रो छ।
दुईचोटि सदन भयो, त्यस पछाडि सदनको आह्वान भएको छैन तपाईँलाई।
खोइ त मैले भनिरहेको छु, अहिले पनि दुईवटा स्टेटस लेखिसकेँ बालेनजीलाई होइन। म त तपाईँ प्रहार गरेको गरेकै गर्छु।
सदनको तपाईँको बैठक बोलाउनु पर्दैन, बजेट नबनाउने हामीले यसपालिको ढिलो हुन आँटिसक्यो त, खोइ त। अब काम कुरा एकातिर, कुम्लो बोकी ठिमीतिर लागिराख्नु भएको छ उहाँहरू, होइन? सुशासनको कुरा कता के, विकासको कुरा कता के, योजनाको कुरा कता के, देशभर कति योजना अलपत्र छन्, होइन? कहिले अनुगमनमा कोही गएको छ? के काठमाडौँभित्र मात्रै तपाईँको चाहिँ बसिराख्ने, त्यो सुकुम्बासी बस्तीमा डोजर पठायो, हल्ला गर्यो, आयो, यति हो त देश। त्यो सुकुम्बासी बस्तीदेखि कहिले निस्किने हाम्रो बालेनजी बाहिर, होइन?
यो सरकारले गरेको जुन सुकुम्बासी अहिले अब त
गलत हो त्यो। अब सरकारले पत्र पठाउनुपर्छ क्या राष्ट्रपतिलाई सदनको लागि भनेर, पठाउनै हुन्न। अहिले भर्खर सभामुखज्यूसँग गफ गरेँ, खोइ त कहिले हो भनेर भनेको, खोइ त अब सरकारले पत्रै पठाउँदैन। म आज भेट्दैछु सरकारलाई, सरकार पक्षलाई भन्दै हुन्थ्यो। अनि सदनबाट चाहिँ नि अनुमोदन हुनुपर्ने कुरा अध्यादेश लिएर चलिराख्नु भएको छ, के छ? यदि त्यसो भने त चुनाव किन हामीले गराएको त, होइन? त्यही अन्तरिम सरकारलाई नै तान्दै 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 हामी सुशीला कार्कीज्यूको त्यो तपाईँको चाहिँ सरकारलाई नै तान्दै लाँदा भइहाल्थेछ। हाम्रो खोइ हाम्रो औचित्य के छ त? खोइ यहाँ काठमाडौँ आयो, बस्यो, फेरि गयो, फेरि आयो, बैठक हुन्छ है भन्छ, आयो फेरि हुँदैन है भन्छ, के हो यो?
भनेपछि अब अर्को सदन कहिले भन्ने अत्तोपत्तो छैन।
छैन,
अध्यादेशकै कुराकानी गरिराख्दाखेरि पनि तपाईँले अध्यादेशको पनि विरोध गर्नुभयो होइन? तर हो
त्यो विधि भएन नि त। सदन छ, सदनमा चाहिँ नि प्रस्तावहरू पेस हुने हो, सदनले अनुमोदन गर्ने होला, त्यसै जाने हो नि। सदन हुँदै नभएको होइन, एउटा सङ्कटकालको स्थिति, त्यो खालको अप्ठ्यारो स्थिति, असहज स्थिति हो त यो, होइन नि त।
तर यसैमा
त्यो सदनमा विभिन्न कुराहरू उठ्छन् भन्ने हिसाबले, कुरा उछालिन्छ भन्ने हिसाबले, त्यसमा जवाफ माग्छ अब के अरे तपाईँको प्रतिपक्षीहरूले भन्ने हिसाबले उहाँ तपाईँको चाहिँ नि डराएर होइन सदन नबोलाउनु भएको कि के हो यो? म त केही बुझ्न सकिनँ।
अब अध्यादेशकै कुराकानी गरिराख्दाखेरि तपाईँलाई मैले अब तपाईँले आफ्नो अभिव्यक्ति दिनुभयो नि त, राष्ट्रपाकै सांसदहरूले भनिरहनु भएको छ यदि संसदमा पनि बहुमतबाटै पारित हुने हो अध्यादेश, आखिरमा पारितै त हुने हो, बहुमत त राष्ट्रपाकै छ सरकारमा, भनेपछि किन लामो प्रोसेस गरिराख्ने भनेर अस्ति भर्खर पनि राष्ट्रपाको सांसद हाम्रो राजीव खत्रीजीले पनि भन्नुभयो।
त्यसो भने के अरे संसद चाहिँ विघटन गरिदिने अरे त उहाँहरूले?
यो प्रश्न तपाईँहरूले उहाँलाई गर्नु पर्यो, उहाँको चाहिँ उहाँले चाहिँ त्यो भने
हो होइन, तपाईँको यो इन्टरभ्यू मार्फत म, तपाईँले सोध्नुभयो नि त मलाई, म उहाँलाई तपाईँको इन्टरभ्यू मार्फत प्रश्न गर्छु।
हो
उहाँहरूकै बहुमत छ त अब नलाउने त, अब हामीलाई छुट्टी दिँदा हुन्छ, अब 5 वर्षपछि फेरि अर्को चुनावपछि भेटौँ त। त्यो त विधि भएन होला नि त, विधि त मान्ने होला नि।
डाइरेक्ट कुरो त्यस्तो आयो, बहुमतबाटै पारित हुन्छ भनेपछि
बहुमतमा पारित हुन्छ, जे ल्याउनुहुन्छ पारित हुन्छ भनेर उहाँहरूले भन्नुभएको हो। त्यसो रहेछ भने हामीलाई बिदा दिँदा भयो नि त, भयो होला नि त। फेरि अर्को चुनाव पछाडि हामी भेट्ने, हामी पनि गाउँ जान्छौँ, खेती गर्छौँ, के गर्छौँ, कसो गर्छौँ, त्यो भए त होइन होला नि।
5 वर्षपछि। सो अध्यादेशमा नि तपाईँलाई मैले आफ्नो पर्सनल कुरा पनि सोधेँ, अध्यादेशले राम्रै काम गर्छ अथवा जनताकै हितको लागि ल्याएको हो भने अध्यादेश जारी गर्नु बेठिक हो त?
यस्तो छ हौ, राम्रो हो या होइन भन्ने कुरा त पहिला छलफल गर्नु पऱ्यो नि त। राम्रो हो भनेर कसले भन्यो? मलाई जे लाग्यो त्यही कुरा राम्रो, तपाईँलाई जे लाग्यो त्यही कुरा राम्रो हुन्छ र? हुँदैन नि। त्यसलाई चाहिँ म्याटर अफ डिस्कसन होइन बनाउनुपर्छ, एज एन एजेन्डा प्रस्तुत गर्ने होला नि त, होइन? अनि त्यहाँबाट जाने होला। त्यसो हो मैले भन्न खोजेको चाहिँ त्यो हो।
सिस्टम वाइज जानु पर्यो।
Yes yes, that is the thing
सिस्टमकै कुराकानी गरिराख्दाखेरि तपाईँले आफ्नो मेयरको कार्यकाल नसकिकन प्रतिनिधि सभातर्फ होमिनुभयो। अब के छ, अब यो सांसद भएर खासै फलदायी देखिएन अथवा
हो। होइन, त्यसो भन्दिनँ म त, फलदायी नै छ। किन फलदायी? फल आफ्नो लागि होइन, म त देशको लागि गर्ने हो हामीले। इभन तपाईँले पनि देशकै लागि प्रश्न गरे हो यो, होइन र?
हो नि।
तपाईँको पर्सनल प्रश्न त होइन मलाई यो। त्यसो भएको कारणले गर्दाखेरि देशको लागि हामी सबैजना प्रयत्नरत छौँ, होइन? इभन अ जर्नलिस्ट, म जस्तो पोलिटिसियन, सबै हामी देशको लागि प्रयत्नशील छौँ। त्यसले गर्दाखेरि अब यो सांसदको पदमा फलदायी भएन, फल हुनु पर्थ्यो भन्नेहरू भन्दा पनि अब हामीले राम्रो खालको कामहरू गरौँ। थुप्रै थुप्रै कामहरू गर्न बाँकी छन्, राष्ट्रिय स्तरका कामहरू, ती कामहरूलाई गरौँ। सरकारले राम्रो राम्रो कुराहरू ल्याओस्, त्यसलाई चाहिँ हामीले समर्थन गरौँ भन्ने हिसाबले नै हामी आइरहेका छौँ। सरकारले खराब काम गर्दा चाहिँ हामी खबरदारी गर्छौँ, होइन, भन्ने हिसाबले पनि हामी चाहिँ नै प्रतिपक्षको रूपमा पनि छौँ। त्यो हिसाबले हेर्दाखेरि अब अहिले जुन पार्लियामेन्टको सदस्य छु, त्यसमा नै खुसी छु।
खुसी
जे छ त्यो ठिक छ, त्यसमा ठिक छु म।
ठिक हुनुहुन्छ। यसमा मैले के प्रश्न जोड्न चाहेको भने मेयरको कार्यकाल नसकिकन हर्क साम्पाङ प्रतिनिधि सभामा होमियो भन्ने भयो।
हजुर।
अब अहिले चाहिँ फेरि अबको 2 वर्ष पछाडि 84मा त होइन, 84मा फेरि पनि प्रदेशको चुनाव हुँदैछ, फेरि कतै चित्त बुझेन भने हर्क साम्पाङ यो सांसदको छोडेर फेरि त्यतातिर पो जान्छन् कि भन्ने पनि छ।
त्यस्तो त त्यही त, यस्तो छ नि त फेरि। त्यस्तो हुँदैन हजुर, यात्रा अघिल्तिर बढ्छ, पछि जाँदैन। अब त्यो 84को चुनाव किन यसमा के अरे 84सम्म गर्नुपर्ने अगाडि आयो भन्ने प्रश्नमा चाहिँ किन जेनजीको आन्दोलन भयो त, त्यो चिज हो होइन। त्यो तपाईँको चाहिँ केन्द्रीय सरकार त्यो के अस्तिको संसदै जानु पर्थ्यो होला नि त 84भन्दा अलिकति परसम्म त त्यो जानु सक्नु भएन, विविध कारण आयो। अब त्यो खालको भयो राजनीतिक एउटा उलटफेर भइसकेपछि त्यो कथाले माग्यो भनौँ न, कथाले माग्यो अनि म यता आइपुगेँ, त्यस्तो छ।
कथाले माग्यो। जेनजी आन्दोलन पछाडि पनि तपाईँलाई निकै दौडधुप भयो है, कतिले त तपाईँलाई प्रधानमन्त्री,
जेनजी आन्दोलन पछाडि दौडधुप त के को लागि भयो र?
धेरैले चाहिँ हर्क साम्पाङ प्रधानमन्त्री बन्नलाई निकै कुद्यो भन्ने पनि भए।
देशको नेतृत्व गर्न चाहिँ म आएको प्रधानमन्त्री बन्न भन्दा पनि त्यसलाई प्रधानमन्त्री भनिन्छ भने हो, त्यो सही हो। त्यतिखेर सबै लुक्नु भएको थियो नि त होइन, बालेनजी पनि लुक्नु भएको थियो, जेनजीले बोलाउँदा नआउने, कोही नआउने, कोही नै नआउने, सबै लुक्ने, कोही हेलिकप्टर चढेर भाग्यो होला, कोही के होला, कोही 3 महिनापछि निस्क्यो होला, कोही 6 महिनापछि निस्क्यो होला होइन। त्यतिखेर त सबै स्थिति त्यस्तो थियो नि त होइन। बाटोभरि रगतै रगत थियो, कुकुरले चाटिरहेको थियो होइन, यतै जलिरहेको थियो, उतै आगो निभिराखेको थिएन, मुस्लो थियो होइन, धुवाको मुस्लो आकाशभरि। त्यतिखेर देश सम्हाल्नु जान्छु भनेर आएको मान्छे हो क्या म चाहिँ। अब त्यसलाई प्रधानमन्त्री हुनु आएको भन्नुहुन्छ या के भन्नुहुन्छ, तर अरू त कोही थिएन। पछि निस्किनु भयो, ठिक छ, राम्रो लाग्यो।
तर रातारातै आइपुग्नु भयो तपाईँ।
म आएको हो, अब देश ढल्छ भने देश ढल्न नदिनु पर्यो भनेर म चाहिँ आएको।
त्यति बेला तपाईँ आन्तरिक सरकारको प्रधानमन्त्री बन्न तयारै हुनुहुन्थ्यो कि के थियो त्यतिखेर चाहिँ?
यस्तो थियो त्यो त मैले भने त, अब देश विदेशीले टेक ओभर गर्छ, त्यस पछाडि हामी सदाको लागि देश गुमाउने अवस्थामा छौँ भन्ने खालको त्यो इन्ट्युसन भित्रबाट त्यो खालको एउटा कता कता सङ्केत त्यो खालको देखियो, त्यो सिनारियो देखियो होइन। कहिले पनि त्यो खालको नदेखेको, अब यत्रो उमेरको भइयो, धेरै सङ्घर्षहरू भए, आन्दोलन भए, युद्ध भयो, के के भयो, तर त्यो खालको चाहिँ नदेखेको क्या। प्रहरी सबैले छोडिदिएको, गिभअप गरिदिएको होइन, जसले जे पनि गर्दै गरेको, जसलाई जहाँ पनि कसले पनि कुट्दै गरेको होइन, जसको घर जसले जलाइदिँदा पनि हुन्छ भन्दै गरेको, जहाँनिर जे लुट्दा पनि हुन्छ भनेर, त्यो त एकदम अराजक थियो नि त होइन। त्यो अवस्थामा चाहिँ अब एउटा चिन्ताले आएको हो म चाहिँ। त्यतिखेर मान्छेले अब के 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 भने भन्नेलाई भन्न दिन्छु, फेरि म त खुसी छु,
कसैलाई गाली त गर्नुहुन्न?
गर्दिनँ। इभन if सबभन्दा धेरै गाली गरिराख्नुहुन्छ मलाई, को कसले हो मलाई थाहा छैन, ती मान्छेहरूलाई पनि म शुभकामना दिन्छु, धन्यवाद पनि छ।
तपाईँ यसरी पर्सनली कुराकानी गर्दाखेरि चाहिँ एकदमै शालीन खालको व्यक्तित्व पनि पाएँ मैले चाहिँ।
साली नै हो म।
शालीन व्यक्तित्व पाएँ। तपाईँले काम पनि श्रमदान गरेर पनि एउटा उदाहरण पेस गर्न सकिन्छ है भनेर पनि एउटा उदाहरण पनि पेस गर्नुभयो। त्यति गर्दाखेरि पनि
मैले श्रमदान गरेर वर्ल्ड रेकर्ड राख्ने मान्छे पनि हो म, फेरि वर्ल्ड रेकर्डै राख्ने मान्छे हो।
ए है, अलिकति त्यतातिर ज्ञान कम भएछ मेरो।
वर्ल्ड रेकर्ड राख्ने मान्छे हो म। के अरे मान्छेलाई जहाँ जान्छु कामसँग जोडिदिन्छु होइन, म जहाँ जान्छु जागरण ल्याइदिन्छु, जहाँ जान्छु तपाईँकै गाउँमा आए पनि जहाँ आए पनि होइन, एक खालको जागरण चाहिँ म ल्याउँछु क्या।
तर यति धेरै गर्दा पनि तपाईँलाई किन यति धेरै गाली गर्छन् मान्छे?
त्यो चाहिँ फेरि के अरे हाम्रो समाजको उ नै हो, के अरे यो हाम्रो नेपाली समाजको चरित्र हो नि त। तपाईँले राम्रो काम गर्नुभयो भने तपाईँलाई गाली आइहाल्छ। जब तपाईँलाई खुट्टा तान्न थाल्छन् मान्छेले, त्यसपछि तपाईँले थाहा पाउनु कि तपाईँ सही मार्गमा हिँड्दै हुनुहुँदो रहेछ भनेर तपाईँलाई होइन मान्छेले नोटिस गर्यो भनेर तपाईँले बुझ्नुपर्छ। अब तपाईँ हिँड्दै हिँड्नु भएन, तपाईँले नोटिसै गर्दैन। गलत बाटोमा हिँड्नुभयो भने तपाईँलाई होइन केही पनि भन्दैन, ठिक छ उतै जाओस्, जेसुकै गरियोस्, खेर जाओस् भन्ने हिसाब हुन्छ भने तपाईँ सही बाटोमा हिँड्दै जानुभयो भने तपाईँ खुट्टा तान्नेहरू थुप्रै आउँछन् के।
तपाईँकै साथी सर्कलबाट सुरु हुन्छ त्यो। इभन तपाईँको आफन्तले मन पराउँदैन तपाईँलाई, होइन, डाहा ईर्ष्याको भावदेखि लिएर हरेक कुरा।
सबैभन्दा हो।
त्यसले गर्दाखेरि हाम्रो नेपाली समाजको चरित्र हो, म एकदम धेरै वाकिफ छु त्योसँग, गुनासो गर्दिनँ।
आजको दिनमा तपाईँलाई धेरै गाली गर्नेमा कोही पर्छन् भने ती बालेनका समर्थकहरू हुन् भन्दा फरक पर्छ?
हो। र उहाँहरूलाई मैले एउटा अनुरोध के गर्छु भने, बालेनजीलाई गलत काम गर्दाखेरि तपाईँहरूले रोक्नु भएन भने, होइन, बालेनजी पनि भोलिको दिनमा केपी ओली जस्तो हुनुहुन्छ।
हो।
केपी ओलीको भर्खर त्यो ठ्याक्कै त्यही हो, जे गर्दाखेरि पनि ताली बजाइदिने कार्यकर्ता भयो। त्यसले गर्दाखेरि मैमत्ता हुनुभयो उहाँ, होइन, स्वेच्छाचारी हुनुभयो। जे गर्दा पनि I am the king, I am the state, I am everything भनेर भनिसक्यो, I am the power भनिसकेपछि चाहिँ अहिले के भयो, ठ्याक्कै त्यही हुने देख्छु म चाहिँ। चेक एन्ड ब्यालेन्सै गर्नुहुन्न उहाँहरूको उसले।
तपाईँले भविष्य चाहिँ देख्नु भएको छ?
हो,
यही हो।
अर्को घर भत्काइदिँदा पनि गुड भनिदिएको छ, होइन, अरूको रोजीरोटी खोजिदिँदा पनि गुड, राम्रो गर्नुभयो, यस भनिदिएको छ है। अनि अहिले हुँदा हुँदा तपाईँको चाहिँ नि उहाँको कारणले गर्दा मान्छेले आत्महत्या गरिरहेछ बागमती आम फालेर, यस राम्रै गर्नुभयो भनिसकेपछि त अब के भयो त, अब कुन लाइनमा गयो त? त्यो गलत छ।
गलत छ। तपाईँ त पछिल्लो समय त बालेनजीको राजीनामै पनि मागिरहनु भएको छ, एकदमै धेरै राजीनामाको स्ट्याटस लेख्नुहुन्छ।
हो हो, किनभने उहाँले के छ भन्दाखेरि, कस्तो भयो भन्दाखेरि उहाँले स्टेटलाई होइन ब्यालेन्समा चलाउनु सक्नु भएन क्या।
यो एक महिना
जहिले मान्छे कराइराखेको, आन्दोलन गरिराखेको, रोइराखेको है। उहाँले फेरि अब जस्तै सयौँ डोजर चलाएर घर भत्काउँदै हुनुहुन्छ अहिले, होइन। होला कसैले मिचेर गरेको होला, कोहीले के होला, तर गरिब दुखी पनि छ नि त त्यहाँ त, आधी त गरिब दुखी होला। त्यो गरिब दुखीलाई पहिचान गरेर उहाँहरूलाई पुनर्वासको व्यवस्था गरेर त्यो गरेको भए सायद मै जान्थेँ क्या उहाँको समर्थनमा, उहाँले राम्रो गर्नुभयो भनेर। तर त्यो गर्नु भएन, रोइराख्नु भएको छ, कोही आत्महत्या गर्दैछन्, कोही के गर्दैछन् है, बिलौना या चित्कार, यी सारा कुरा हेर्दाखेरि चाहिँ उहाँले स्टेटलाई ब्यालेन्समा चलाउनु सक्नु भएन। किपिङ ब्यालेन्स होइन, उहाँले जे गर्नु पर्थ्यो त्यो चाहिँ गर्नु सक्नु भएन। र अर्को कुरा कसो भने विकास निर्माणमा उहाँको चासो छैन, होइन। खोटाङमा के छ त हालखबर, अस्ति भर्खर पुगेर आएँ म। ताप्लेजुङमा के छ त हालखबर, मधेसमा के छ, पश्चिम दार्चुलातिर के छ त, डोटीतिर के छ, त्यता जानु पर्दैन, हेर्नु पर्दैन। अनि उहाँ अझै पनि महानगरपालिकाको मेयर जस्तो मात्रै तरिकाले चलिराख्नु भएको छ क्या।
केन्द्रमै केन्द्रित हुनुहुन्छ।
त्यही त, उहाँ त अब त प्राइम मिनिस्टर हो, होइन, सबैको अभिभावक हो नि त, इभन मेरो पनि अभिभावक हो, तपाईँको अभिभावक हो, होइन। फरक मत के छ, यसो छ, कसो कता छ, के छ, ऊ गर्नुपर्छ। अब त्यो पनि छैन, होइन। अब सबै कुरा मिडियालाई पनि बन्देज गर्दै हुनुहुन्छ उहाँले, होइन। त्यो के अरे उसमा राख्ने मान्छेहरूलाई, त्यो के अरे त्यो सेल्टरमा राख्ने मान्छेहरूको लागि चाहिँ नि तपाईँको कोही मान्छे हेर्न त्यहाँ के भयो भन्दाखेरि त्यहाँ गयो भने क्यामेरा स्यामेरा सबै खोसाएर बाहिर राख, यस्ता कुराहरूले के गर्छ भन्दाखेरि निरङ्कुशताको सङ्केत दियो।
होल्डिङ सेन्टर।
त्यसले गर्दाखेरि चाहिँ उहाँले राम्ररी स्टेटलाई चलाउनु सक्नु भएको छैन।
फेरि तपाईँले यति धेरै भनिराख्दाखेरि कोही नेताहरू हुनुहुन्न जसले उहाँको राजीनामा मागिरहनु भएको छ भनेपछि उहाँहरू चाहिँ के बालेनजीको कामबाट सन्तुष्ट हुनुहुन्छ कि तपाईँलाई मात्रै मन नपरे उहाँको काम चाहिँ? किनकि प्रतिपक्ष त तपाईँहरू सबैजना हो।
सदनमा प्रतिपक्ष त कोही अरू छैन नै, यसरी बुझ्नुहोस्, छैन अरू, होइन। त्यो सुकुम्बासीको पीडालाई बोल्ने कोही छ त? न कङ्ग्रेस बोल्यो, न एमाले बोल्यो, न के नेकपा बोल्यो, न के अरे हाम्रो राप्रपा बोल्यो। नेपाली दाजुभाइ होइन त्यो सुकुम्बासी भने चाहिँ।
बस तपाईँहरू एक
र यो समस्यालाई समाधान कसरी गर्ने भन्ने बारेमा पनि उहाँसँग आइडिया छैन क्या। आजभन्दा 30-40 वर्ष पहिलादेखि मान्छेले चाहिँ नि होइन खाइ नखाइ लगानी लगाएको छ, घर बनाएको छ, त्यो देख्यौँ नि हामीले 3 तले 4 तले। मेरो आइडियामा हिँड्ने भने चाहिँ त्यो जग्गा चाहिँ सरकारी मूल्याङ्कनमा त्यो मान्छेलाई किनाउनुपर्छ क्या, जसले घर बनाइसकेको छ नि, होइन, उसैले सरकारले चाहिँ धनी पूर्जा दिनुपर्छ, तर सशुल्क धनी पूर्जा दिनुपर्छ।
ए
त्यसो गर्यो भनेदेखि वर्षैपछि उसले त्यो जग्गाको कर पनि तिर्छ, घरधुरी कर तिर्छ, होइन, खरबौँ रुपियाँ तपाईँको चाहिँ इन्कम हुन्छ। यो विषयमा किन सोचेन सरकारले? जस्तै अब धरानकै कुरा गर्नुहुन्छ भनेदेखि तपाईँको धरानमा होइन, चितवनमा, विभिन्न ठाउँमा यति धेरै तपाईँको चाहिँ ऐलानी जग्गामा बस्ती छ।
उहुँ,
त्यो फेरि अहिलेदेखि छैन, जब तपाईँ जन्मिनु भएको थिएन नि तबदेखि छ, जब म सानो थिएँ तबदेखि छ।
उम्,
त्यहीँ बसेर त्यहीँ तपाईँको चाहिँ जन्मेको मान्छेहरू अहिले बुढो भइसक्यो है, उसको छोरा नाति भइसक्यो। अब त्यो जग्गामा त्यहाँ ऊ त बसिसक्यो होइन, उसले पुस्तौँ पुस्ता आफ्नो लगानी लगाइसक्यो, उसको पहिचान त्यहाँ भइसक्यो, ठेगाना त्यहाँ भइसक्यो।
उहुँ,
अब त्यो त्यसलाई चाहिँ कसरी समाधान गर्नु पर्थ्यो यदि सरकारले मेरो जस्तो आइडिया होइन यदि थियो भनेदेखि चाहिँ त्यो जग्गालाई चाहिँ मूल्याङ्कन गरेर सरकारी मूल्याङ्कनमा त्यो जग्गा तैँले किन्नुपर्छ, त्यो ओगटेर बसिस् नि, अब त्यो तैँले किन्नै पर्छ भनेर सरकारले नै धनी पूर्जा दिने, ऊबाट सशुल्क क्या, त्यतिकै निःशुल्क होइन।
उहुँ, उहुँ,
त्यस पछाडि त्यो जग्गा त नम्बरी भयो नि त, वर्षैपछि उसले कर तिर्छ होइन, मालपोत तिर्छ नि त जग्गाको है, त्यो हिसाबले जानुपर्ने हो नि त।
अँ, उहुँ, अँ।
अब यो यसरी उठाउन थाल्यो भनेदेखि तपाईँको आधी नेपाल उठ्ने देख्छु म त।
त्यो त्यो हिसाबले त फेरि अव्यवस्थित बसोबास त अझ बढेर जाला नि त, त्यो व्यवस्थितै नहोला नि त।
अब व्यवस्थित सुन्नु न, व्यवस्थित छ किन छैन, बाटो बनाएको छ नगरपालिकाले, पानी दिएको छ, बिजुली दिएको छ है। यति हो कि घरको नक्सा पास गरेको छैन, किन गरेको छैन भन्दाखेरि जग्गा चाहिँ उसको नाममा नभएको कारणले
उम्,
होइन। ठुल्ठुलो घरहरू यत्रो घरहरू बनाएको छ, 30 फिटको 40 फिटको बाटो निक्लिरहेछ।
उहुँ,
यदि त्यसलाई रोक्नुपर्ने थियो भने राज्यले त्यतिखेरै रोक्नु पर्थ्यो क्या। राज्य भने त जहिले पनि हुन्छ नि त सरकार त होइन, चाहे त्यो केपी ओलीको होस्, चाहे त्यो शेरबहादुर देउपाको होस्, चाहे प्रचण्डको होस्, सरकार त थियो नि त यो देशमा, थिएन त है।
हो। उहुँ,
चाहे त्यो पञ्चायत कालमा होस्, थियो नि त सरकार त। त्यतिखेर चाहिँ सरकारले छोडिदियो, ल बस के के गर्छौ गर भनिदियो त्यतिखेरको सरकारले, अनि बस्यो।
अँ,
अनि जनताले चाहिँ नि आफ्नो इन्भेस्टमेन्ट त गर्यो नि त होइन।
हो।
त्यही घरमा सानसानो नानीहरू जन्मे, त्यही नानीहरू तपाईँको कोही लाहुर लागे, कोही जागिर खाएर तपाईँको जागिरे भए, कोही बिजनेस गरेर चाहिँ नि होइन के अरे व्यापार बन्दमा लागे। लागिसकेपछि उसले पैसा कमायो, पैसा कमाइसकेपछि कहाँ लगानी गर्यो त भन्दाखेरि जहाँ उसको बाँसको टाटी भएको उसको बाबुआमाको घर थियो त्यहीँ उसले घर थप्यो होइन।
उहुँ,
त्यसरी चाहिँ बसेको बस्तीहरू हो नि त।
हो। भनेपछि यसको व्यवस्था के हुन्थ्यो?
त्यसको उपाय चाहिँ मैले चाहिँ यदि म चाहिँ भइदिएको भए त्यति बराबरको जग्गा चाहिँ उनीहरूलाई किनाउँथेँ क्या म।
उम्,
अब यो बारेर बसिहाल्यो तिमीहरू, कहिलेदेखि बस्यौ?
उम्,
30 वर्ष पहिलादेखि, 25 वर्ष पहिलादेखि होइन। सरकारले नै बसाएको हो नि त त्यो।
हो।
त्यसले गर्दा न पानीको तपाईँको छैन नाला पनि गाँसिदियो होला, बिजुलीको तपाईँको मिटर पनि लगाइदियो होला, बाटो पनि बनाइदियो होला होइन र।
अँ,
त्यो बस्तीमा स्कुल बनायो होला सरकारले नै। त्यतिखेर सरकारले गरेको कुरा अहिलेको सरकारले जिम्मा लिनुपर्छ कि पर्दैन? एक खालको पर्छ नि त।
अँ,
त्यसरी जिम्मा नलिने भने त जवाफदेहिता भन्छ नि, त्यो हो क्या जवाफदेहिता भनेको चाहिँ।
अँ,
एकाउन्टेबिलिटी त हुनु पऱ्यो नि त। आफूभन्दा तपाईँको पूर्ववर्ती सरकारले गरेको कुराको पनि एकाउन्टेबिलिटी लिनु पऱ्यो क्या हामीले।
उहुँ। मिलाएर लानु पर्थ्यो सबै कुरा। यो त
जस्तै अहिले हामी सिंहदरबारमा बस्छौँ, त्यो सिंहदरबार अहिलेको बालेन सरकारले बनाएको त होइन नि, त्यो त पहिल्यै सरकारले बनाएको हो नि त।
उहुँ, हो।
उसले बनाइराखेकोमा हामी बसिरहेको छौँ। यो एउटा तपाईँको इन्स्टिट्युसनल कन्टिन्युटी हो क्या। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ त्यो जग्गा चाहिँ सरकारी मूल्याङ्कन बराबरको पैसा चाहिँ त्यो व्यक्तिबाट जसले त्यो ओगटेर बसेको छ 30-35 वर्षदेखि, त्यो जग्गा चाहिँ तपाईँको सरकारले उसको नाममा लगाइदिने, पैसा सरकारको राजस्वमा बाँध्ने होइन, ढुकुटीमा बाँध्ने। प्रत्येक साल त्यो मान्छेले त्यो जग्गाको कर पनि तिर्छ, अनि त्यो जुन संरचना बनाउँछ त्यसको धुरी कर पनि तिर्छ। अनि यसरी चाहिँ तपाईँको के हो त भन्दाखेरि राजस्व वृद्धि हुन्छ क्या।
उम्,
त्यसतर्फ सोच्नुपर्छ। सबै ठाउँमा नहोला तर धेरै जसो ठाउँमा चाहिँ त्यसरी नै हामीले सेटल गर्न सक्छौँ।
सक्थ्यौँ। यो त अहिले नै जग्गाको कुरा भयो। यता सुकुम्बासी बस्तीतिर जाऊँ न, के गर्दा चाहिँ ठिक हुन्थ्यो? जस्तो अब अहिले त भत्काउने क्रम जारी नै छ, अब जहाँसम्म धरानमा पनि कुरा भइरहेछ।
त्यही त भनेको त मैले, धरानमा त भत्किँदैन,
अब धरानमा के हुन्छ त? तपाईँहरूले सुकुम्बासी बस्ती तपाईँहरू आफै छाती थाप्न जानुहुन्छ?
त्यहाँ त तपाईँको सबैजना उठिराख्नु भएको छ। काठमाडौँ धरान होइन, भनौँ न विभिन्न ठाउँमा धरान जस्तो काठमाडौँ होइन, काठमाडौँ जस्तो धरान होइन, होइन। त्यो त धेरै खालको मान्छेहरू, धेरै खालको ठाउँमा, धेरै खालको कल्चर, धेरै खालको मान्यता, धेरै खालको स्वभाव हुन्छ नि त। त्यो चिज हो क्या।
धरानमा चाहिँ सुकुम्बासी बस्ती हट्छ कि हट्दैन?
हट्दैन। म त के अरे यतातिर पनि नहटोस् भनेको, तर यतातिर चाहिँ मान्छे मेच्योरिटी देख्दिनँ म होइन। एउटाले उ गऱ्यो भने खुचिङ भन्ने मान्छे धेरै देख्छु, त्यस्तो छैन धरानमा त छैन।
छैन। भोलिको दिनमा सरकारले त्यहाँ हटाउँछौँ नै भनेपछि चाहिँ के होला?
त्यहाँको माहौल कसरी तपाईँहरू थेग्नुहुन्छ?
सक्दैन हटाउनु, सक्दैन, सक्दैन, हटाउनु सक्दैन।
सरकारको विरुद्धमा जानुहुन्छ?
सरकार भनेको के हो भनेर मैले एकचोटि भनेको थिएँ, त्यही भन्नु मन लाग्यो। के हो सरकार भनेको, के हो भन्नु तपाईँले भन्नु त,
यो त अब सरकार के भनेर मैले दिने है,
तपाईँहरूलाई यस्तो थाहा हुन्न है।
हामीले त सामान्य भाषामा भन्छौँ।
सरकार यस्तो छ, सरकार भनेको वास्तवमा सहमति हो, जनताले गरेको सहमति होइन, सहमति हो क्या सरकारले। जनता असहमत भयो भने सरकार रहँदैन नि। जनता अहिले सबै विद्रोहमा के अरे निस्क्यो भने सरकार रहन्छ त?
जसको उदाहरण हामीले जेनजी आन्दोलनमा पनि देख्यौँ होइन।
यस, सरकार भनेको सहमति हो। सरकार भनेको दमन हो, बन्दुक हो, गोली हो, बुट हो भन्छ कि त्यो होइन। जनता बिचको सहमतिलाई सरकार भन्छ। जनता सहमत छैन भने सरकार रहँदैन, त्यो चिज हो।
अहिलेको सरकार सरकार हो कि होइन?
त्यही त सहमति हो कि होइन भन्ने कुरा हो होइन, सरकार हो कि होइन, त्यो चिज हो। हामी पनि तपाईँको छैन त्यो सरकारमा हामी पनि प्रत्यक्ष रूपमा होइन, हामी चाहिँ वेटिङ गभर्मेन्ट भन्छ कि गभर्मेन्ट वेटिङ, हामी अपोजिसन भनेको चाहिँ त्यो रुलिङ पार्टी रुलिङ भइहाल्यो, हामी पनि एक खालको अप्रत्यक्ष रूपमा त्यो सरकारको हिस्सा हो। हामीले भनेको त्यही भएर सुन्नुपर्छ भनेको क्या, कानमा तेल हालेर एकतिर कुदेर हुँदैन सरकार। प्रतिपक्षले के भन्दैछ, प्रतिपक्षको मत के छ होइन, के भन्दैछ भन्ने कुरा हुनु पऱ्यो, सुन्नु पऱ्यो,
सुन्नु पऱ्यो।
त्यो हो।
अब सुकुम्बासीकै केसमा त तपाईँकै यात्रालाई पनि अलिकति अगाडि निहालेर हेर्ने हो भने तपाईँ धरानमा मेयर भएको बेलामा अतिक्रमण गरेर बनाएको घरमा चाहिँ तपाईँ आफूले पनि डोजर चलाउनु भएको थियो।
अब त्यो चाहिँ सिनारियो के थियो भने,
अनि त्यो तपाईँले गर्दा चाहिँ ठिक हुने अनि अरूले गर्दा कसरी बेठिक हुनसक्छ?
राम्रो प्रश्न गर्नुभयो। मैले सुकुम्बासी बस्तीमा कहाँनिर डोजर चलाएँ, तपाईँसँग प्रुफ छ? छैन होइन। 3.5 वर्ष प्लस मैले नगर प्रमुख रहिरहँदा एउटा घर मैले भत्काउनु बाध्य भएँ। कस्तो घर भन्दाखेरि धरान 5 को बहुजातीय खेल मैदान। बहुजातीय खेल मैदान भनेपछि कस्तो जात फेरि खेल मैदान भनेर भन्नु होला, विभिन्न जात जातिका सांस्कृतिक खेलहरू हुन्छन् होइन, जस्तै काँड हान्नेदेखि लिएर उफ्रिनेदेखि लिएर हरेक खालको हुन्छ नि त, त्यो घुँयत्रो हान्नेदेखि त्यो सांस्कृतिक खेलहरू खेल्ने, साथै फुटबल भलिबल पनि खेल्ने, त्यो खालको एउटा ठुलो कम्पाउन्डमा त्यसको बिचमा एकजना मान्छेले अटेर गरेर रातभरि रातभरि घर बनाइरहेको थियो क्या।
ए
राति घर बनाउने 50 जना केटाहरू खुकुरी बोकेर। अनि हाम्रो नगर प्रहरीलाई जहाँ के अरे तपाईँको छैन के अरे पठाउँदाखेरि नगर प्रहरीलाई नै हप्की दप्की कुटुङ्ला जस्तो गर्ने है। अनि राति बनाउने, दिउँसो नबनाउने, फेरि राति राति बनाएर, राति राति बनाएर होइन, अब 50-60 जना केटाहरू खुकुरी बोकेर बस्याएर त्यहाँ बनाउँदैछ अरे भनिसकेपछि त नगर प्रहरीहरू पनि डराउने भयो। अब यहाँ जस्तो तपाईँको चाहिँ 500-600 नगर प्रहरी छैन हाम्रो, त्यही 30 जना 25 जना 20 जना।
हो
त्यसरी चाहिँ नि नगर्न भनेर मैले 7 चोटि होला नोटिस टालिदिएँ, र पनि उसले बनाएर बनाएर राति राति नै बनाएर माथि होइन छतै ठोकिदियो क्या।
ए
त्यसपछि चाहिँ मैले हुँदैन रहेछ भनेर होइन तपाईँको चाहिँ के अरे त्यसलाई उ गर्नु पऱ्यो। त्यो चाहिँ खेल मैदानको बिचमा
ए
बनाउँदा पहिलो इट्टा थपेदेखि मैले उसलाई नबना भनेको, राति राति बनाउने, राति राति हप्की र दप्की गर्दै बनाउने, हाम्रो नगर प्रहरीहरू त्यहाँ जाने डराउने, यस्तो खालको स्थितिमा बनाइराखेको बेलामा हामीले तपाईँको चाहिँ त्यसलाई गर्नु पर्यो बाध्यता, एउटा मात्रै।
त्यही एउटा मात्रै घर हो।
अर्को बिरुवा रोप्दै गरेको बेलामा जलाधार, सर्दु जलाधारमा माथि एउटा ठुलो घर बनाएर बसेको धनाढ्य मान्छे, उहाँ जनप्रतिनिधि पनि हुनुहुन्थ्यो, नाम म लिन्न, उहाँले र उहाँको श्रीमतीले जलाधार क्षेत्रमा उजाड अवस्था, उसको घर भएकोदेखि तल 500 मिटरभन्दा उँधो मैले बिरुवा रोप्दै गर्दा त्यो बिरुवा उखेल्न आयो।
ए
त्यतिखेर चाहिँ नगर प्रहरीले उसलाई रोक्यो। यति दुईवटा केस मात्रै हो। म त्यहाँ आइसकेपछि सुकुम्बासी बस्तीलाई मैले नम्बर दिएँ है, 5-10 हजार मान्छेको घरको नम्बर दिएँ मैले। सुकुम्बासीलाई नगरवासी धरानवासी बनाएँ मैले, किनभने अब उहाँहरू बस्नुभयो, बसिसकेपछि तपाईँको चाहिँ नि एउटा नम्बर पनि छैन, केही पनि छैन भनिसकेपछि पानीको कुरा, पानीको धाराको कुरा, बिजुलीको कुराहरू, यस्ता कुराहरू पनि थुप्रै अड्को भएको कारणले गर्दाखेरि त्यसरी बसिरहेकोलाई मैले चाहिँ नम्बर सब्बर दिएँ।
त्यो खोलाकै छेउछाउको घरलाई पनि दिनुभयो।
त्यसलाई चाहिँ नि हामीले व्यवस्थित गऱ्यौँ। खोलाको छेउछाउमा त तपाईँको बस्तीमा बाढी आउँदाखेरि त्यहाँ बाढी छेक्न जान्थेँ म त, ढुङ्गाको पर्खाल लगाइदिनलाई।
त्यो बाढी छेक्न जानुभन्दा पनि त्यो बस्तीलाई नै हटाएर चाहिँ व्यवस्थित गर्दा ठिक होला नि।
बस्तीलाई हटाएर कहाँ लाने त, त्यो थियो नि त प्रश्न मलाई। जस्तै अब तपाईँलाई तपाईँको वासस्थानबाट मैले विस्थापित गरिसकेपछि, हटाइसकेपछि कहाँनिर लगेर राख्ने भन्ने प्लान मसँग हुनुपर्छ कि पर्दैन, होइन?
पर्यो।
म त त्यस्तो मान्छे हो नि त। त्यसो भएको कारणले गर्दाखेरि मैले त्यो गर्न सकिनँ। अब उसलाई हटाएर अर्को ठाउँमा मैले राख्न नसकिसकेपछि चाहिँ त्यसलाई अब मैले व्यवस्थित गर्नुको विकल्प रह्यो।
के छ अब अहिले त्यहाँ वर्षायाममा पानी बढ्दाखेरि कसरी त्यहाँ?
त्यस्तो खोलाको बिचमा खोलामा हाम्रो छैन। तपाईँको चाहिँ नि अब जति सक्दो के अरे सेफ ठाउँमै छ। अब सेफ ठाउँमा पनि अब तर बाढी पहिरोले अनसेफ यदि इनकेस भएको खण्डमा चाहिँ हामीले त्यही हो, अब ढुङ्गाको बारहरू लगाएर प्रोटेक्सन गर्थ्यौँ हामीले चाहिँ। तर मैले चाहिँ त्यो बस्ती व्यवस्था के अरे विस्थापन गर्ने पक्षमा चाहिँ म कहिले पनि लागिनँ।
यहाँ त यहाँको सुकुम्बासीहरूलाई त इचङ्गु नारायणमा अपार्टमेन्ट पनि छ भने भनिन्छ, हजुर त्यहाँ जानुभएको छ कि छैन?
म त गएको छैन। अपार्टमेन्ट छ अरे, फेरि यस्तो पनि रहेछ, मान्छे कस्तो पनि रहेछ भने प्राणी चाहिँ मेरो आफ्नो होस् भन्ने चाहना राख्दो रहेछ, होइन? अपार्टमेन्टमा बस्ने भन्दा पनि मेरो आफ्नो घर अथवा मेरो आफ्नो ठेगाना, मेरो जे होस् आफ्नो क्या, झुपडी होस् तर मेरो होस् भन्ने चाहना पनि राख्दो रहेछ नि त। त्यो चाहनाले पनि काम गर्यो होला।
त्यही भएर जानु
अपार्टमेन्टमा बस्ने, भाडा तिर्ने भनिसकेपछि त्यो त सरकारको भयो, तर मेरो चाहिँ हो कि होइन त भन्ने चाहना पनि होला मान्छेको,
सानो होस्, आफ्नै निवास होस्।
भन्ने खालको पनि होला। किनभने अब मान्छेको घर चाहिँ पहिचानसँग जोडिन्छ, ठेगानासँग जोडिन्छ, प्रतिष्ठासँग जोडिन्छ, होइन? तेरो घर कहाँ हो भन्दाखेरि छैन मेरो घर त भन्नुभन्दा, होइन? अब भोलि तेरो घरै छैन भनिसकेपछि अब बुहारी ल्याउनु पर्ला, होइन? हो कि भन्नु न, बिहे गरेर जानु पर्ला, अब घरै छैन कसरी बिहे गर्ने भन्ने हिसाबको पनि कुराहरू भयो होला। त्यहाँ किशोरहरूले आत्महत्या गर्यो अरे भन्ने कुराहरू सुनेँ मैले, त्यो पनि होला, होइन? बिहे गर्नु आँटेको थियो होला, बुहारी ल्याउन आँटेको, घरै छैन कहाँ लाने, लजमा भित्राउने त कुरो भएन होला, हो कि नभन्नु न।
अहिले फेरि लजमा पनि हुनुहुन्न उहाँहरू,
त्यस्तो छ क्या।
त्यही होल्डिङ सेन्टरभित्र आउनु पर्यो।
होल्डिङ सेन्टरभित्र कता बुहारी ल्याउने, होइन? कस्तो गाह्रो भइरह होला, त्यसो बुझ्नु न।
तर सुनेअनुसार चाहिँ पहिला हाम्रो बाबु,
हो त, it's not easy क्या, कुरा गर्न सजिलो छ, भोग्न त जिन्दगी गाह्रो छ नि, भारी छ त।
पहिला डाक्टर बाबुराम भट्टराईजीकै बेलामा बनेको अपार्टमेन्ट भयो नि त त्यो त। त्यतिखेर पनि व्यवस्था गरेर त्यहाँ लगाऊँ भन्दाखेरि चाहिँ कतिजनाले चाहिँ कार पार्किङ भएन भनेर जान मान्नु भएन भन्ने पनि सुन्नमा आयो।
कार पार्किङ
भने सुकुम्बासी त्यति धेरै हुकुमबासी छन्
किन चाहियो? कार पार्किङ किन चाहियो?
भनेर सुकुम्बासीहरूले माग गरे अरे भने यी हल्लै हो
होइन होला, त्यो त नहुने कुरा होला कि अब के हो, मैले त्यो चाहिँ अहिले सुन्दैछु।
है,
कार पार्किङ किन चाहियो? मेरो कार छैन अहिलेसम्म।
कारै छैन।
कहाँ छ मेरो कार?
ओहो, यो त सम्पत्ति विवरणको कुरा आउँदैछ नि तपाईँको पनि।
यो साथीभाइको उसमा लिफ्ट मागेर हिँडिरहेको छु।
लिफ्टै माननीयज्यूले लिफ्ट मागेको त खासै नसुहाउला फेरि
लिफ्ट मागेर हिँडिरहेको छु। हो, लिफ्ट दिइराख्नु भएको छ, जे होस् अब साथ गर्नुहुन्छ, ठिक छ।
दिनु दिनु। यो सामाजिक सञ्जालमा आए जस्तो हो, तपाईँ र बालेनजीको चाहिँ एकदमै मनमुटाव रिसिभी नै छ भन्ने पनि त्यो एउटा क्रिएट गरिरहेको छ, त्यो त्यही छ कि तपाईँहरू कहिलेकाहीँ?
यस्तो छ, व्यक्तिगत रूपमा उहाँसँग मेरो केही पनि रिसिभी छैन, होइन? के छ र त्यस्तो? न उहाँले मेरो एक रुपियाँ चलाइदिएको छ, न मैले उहाँको एक रुपियाँ चलाइदिएको छु, न पहिला मेलापातमा कहीँ भेटेर पाखुरा सुर्का सुर्की भए हो, होइन? केही त छैन लिनु दिनु। तर पदीय हिसाबले हामी एउटा सिस्टममा छौँ क्या। उहाँ रुलिङ सिस्टममा हुनुहुन्छ, म अपोजिसन सिस्टमको अपोजिसन पार्टमा छु। मैले मेरो ड्युटी गरे मात्रै हो, उहाँले उहाँको ड्युटी गरिराख्नु भएको होला। उहाँले मैले के भनिरहेको छु भने ठिकसँग ड्युटी गरौँ भनिरहेको छु, त्यो मेरो कर्तव्य हो क्या। म बोलिनँ भने त म पनि फेरि मुर्दा सांसद भन्दा कसो होला, होइन?
आफैलाई
है, त्यो त बन्न सक्दिनँ म त।
पदीय मर्यादाको कुरा गर्दा म तपाईँलाई जोडिहालेँ अनि त्यसपछि गर्नु है। अहिलेको तपाईँहरूको पार्टीकी रुबीजी उपसभामुख भइसक्नु भएको छ, त्यति बेला तपाईँले उहाँलाई कतिजनाले बहिनी भने छोरी भने भन्दाखेरि आलोचना यसलाई तपाईँले होइन हो, होइन होइन
हजुर, त्यो संसद भवनभित्र कस्तो बहिनी छोरी बाजे अङ्कल भनाभैली गऱ्यो भने त त्यो त राम्रो देखिएन क्या।
होइन, तपाईँले बहिनी रुबीजीलाई चाहिँ अब उहाँ माननीय हो, उहाँलाई बहिनी भन्ने होइन छोरी होइन भन्ने भन्नुभयो, तर अहिले चाहिँ बालेनजीलाई तपाईँले केही भन्नु पर्दाखेरि डाइरेक्ट बालेन भन्नुहुन्छ, यो त भएन नि त, यो त उहाँले त सम्माननीय प्रधानमन्त्री पनि भन्नु पर्यो भन्ने चाहिँ कमेन्टमा आउँदो रहेछन् कि तपाईँको।
बालेनजी हो नि त, उहाँको नाम त बालेनजी हो नि त। त्यो त संसदभित्र भन्छु, संसदभित्र भन्छु नि म, संसदभित्र भन्छु, संसदभित्र भन्छु
ए भित्र चाहिँ भन्नुहुन्छ, बाहिर चाहिँ भन्नुहुन्न। रुबीजीलाई पनि भित्र चाहिँ माननीय नै भन्नु पर्यो।
म, संसदभित्र भन्छु। त्यो त सिस्टम हो नि त, त्यहाँभित्र त सिस्टम हो नि।
अब तपाईँलाई
अब त्यहीँभित्र बहिनी हो अङ्कल उता यता आउनु त भन्नु थाल्यो भने त त्यहाँ त चल्छ त त्यो हाउस।
कोही हजुरबा
हजुरबा नमस्कार, उठ्नु त तपाईँ अलिक पर सर्नु त म त्यहाँ आउँछु भन्नु थाल्यो भने संसदमा त राम्रो हुँदैन नि त्यो। त्यहाँभित्र त मर्यादित हुनु पर्यो, त्यहीँभित्र मर्यादा छैन क्या हाम्रो। अनि अचम्म लाग्छ म त।
अचम्म लाग्छ। तपाईँलाई कतिपय केसमा चाहिँ मान्छेले स्वार्थी पनि भन्दा रहेछन्, किन भन्दाखेरि कुनै बेला एकदमै धेरै तपाईँले आलोचना गर्ने, बिचमा जब रुबीजी उपसभामुखको उम्मेदवार हुनुभयो त्यसपछि तपाईँ अलिक नम्र हुनुभयो बालेनजीप्रति, अनि उहाँ उपसभामुख भइसके पछाडि पनि अब बालेन र म मिलेको हेर्न चाहने को को हुनुहुन्छ भनेर अझ नम्र हुनुभयो, अहिले फेरि लगातार खेदिरहनु भएको छ।
उहाँले सुकुम्बासी बस्ती नभत्काएको भए मैले फेरि राम्रै लेखिरहेको थिएँ।
ए
सुकुम्बासी बस्तीमा उहाँ जुन किसिमले पस्नुभयो नि, त्यसमा मेरो कहिल्यै पनि म के अरे त्यो कुराले चाहिँ म पुष्टि गर्न सक्दिनँ होइन।
ए
होला त्यहाँ थियो होला 10 जनामा 5 जना हुकुमबासी नै थियो होला, ल जग्गा दलालै थियो होला, तर 5 जना त पीडित थियो नि त। त्यो 5 जना पीडितलाई उहाँले फिल्टर गर्नु सक्नु पर्थ्यो क्या सुरुमा। फिल्टर गरेर उहाँहरूलाई यस्तो भनेर उहाँहरूले डोजर हानेको भयो नि, म ताली सबभन्दा ठुलो ताली बजाउँथेँ क्या बालेनजीको एक्सनमा। तर उहाँले के गर्नुभयो भन्दाखेरि त्यही नहेरी ल भोलि गइहाल्नु है गइहाल्नु गइहाल्नु भनेर चाहिँ तपाईँको गर्नुभयो है। कति मान्छे त्यो तपाईँको चाहिँ नि थोत्रे प्लास्टिकमा टिन ओढेर सुतिराखेको देख्छु कुकुरसँग होइन।
ओ
त्यो नेपाली नै होला जस्तो लाग्छ तिनीहरू, कि को हुन् ती मान्छे? नेपाली होइन नि त, अनि नेपाल सरकार होइन उहाँ। त्यो चिज हो क्या मैले भन्न खोजेको थियो। त्यो सुकुम त्यो तपाईँको जग्गा कब्जा गरेर मान्छेले बसेन भन्दिनँ म, बस्यो होला, तर गरिब दुखी त्यहाँ छ कि छैन त? उनीहरूको खोइ त अनि हाम्रो पुनर्वासको ऊ खोइ त अनि पहल खोइ, के गर्ने?
हुनुहुन्छ। यति धेरै चित्त दुखाइ भइराख्दाखेरि चाहिँ अब संवैधानिक परिषदमा उपसभामुख पनि रहने व्यवस्था छ होइन? के छ तपाईँको पार्टीको उपसभामुखले प्रधानमन्त्रीलाई त्यहाँभित्र सहयोग गर्नुहुन्छ?
उहाँले त तपाईँको छैन यस्तो छ, अब म निर्देशन दिने पक्षमा छैन, विवेक प्रयोग गर्नुहोस् है भनेर भनेको छु होइन। अब उपसभामुखलाई मैले निर्देशन दिने पक्षमा छैन, किनभने उहाँ हाम्रो पार्टीबाट डिट्याच्ड भइसक्नुभयो, तथापि उहाँको जन्मदाता मै हो होइन।
ओ
उहाँले सांसद बनाउने, उपसभामुख बनाउने, उम्मेदवारी प्रस्ताव अगाडि बढाएर चाहिँ त्योसम्म पुर्याउने हामी मै हो। तथापि म उहाँलाई त्यसरी डाइरेक्टली इन्टरफेरेन्स होइन गर्ने खालको मान्छे होइन। हेर्नुहोस्, तपाईँले जे मान्नुहोस्, हर्क साम्पाङ यति धेरै तपाईँको सिस्टमेटिक मान्छे हो कि आफ्नो भूमिका के हो भन्ने थाहा हुनुपर्छ। अहिले मैले किन सरकारको विरुद्धमा यो प्रतिपक्षको मेरो कर्तव्य नै हो क्या होइन, कर्तव्य निर्वाह गरे मैले। प्रतिपक्ष नभएको भए मलाई के को चासो भन्ने हिसाबले पनि म बस्न सक्थेँ होला। तर प्रतिपक्ष नै बोलेन भने सरकारले जे पाए त्यही गर्दै जाने, प्रतिपक्ष चुप लागेर बस्ने भने त हाम्रो त अस्तित्व नै हराएर जान्छ। त्यसले गर्दाखेरि हामी स्टिल त्यहाँ छौँ भन्ने हिसाबले पनि मैले खबरदारी गरिरहेको छु। त्यो चिज हो,
गाइड चाहिँ गरिरहनु भएको छ उहाँलाई कि छैन?
गाइड गरिरहेको छु। मेरो आइडियामा हिँड्नुपर्छ उहाँ जस्तो मलाई लाग्छ।
अब तपाईँको यति धेरै चर्चा परिचर्चा भइराख्दाखेरि पनि अझ धरानका धेरै नगरवासीहरू त तपाईँकै समर्थनमा पनि हुनुहुन्छ, ठाउँ ठाउँमा पनि हर्क साम्पाङ भनेर धेरै धेरै हिँडिरहेको पनि हामी देखिरहेछौँ। तर यो चुनावमा भोट चाहिँ किन सोचे जस्तो आएन? प्रत्यक्षमा 3, समानुपातिकमा 4 लानुपर्ने यो जुन हिसाबको हाइप थियो त्यो हिसाबले त आधी जनता त तपाईँतिर ओर्लिनु पर्थ्यो नि, कि पत्याएन नि तपाईँलाई?
भोट त यस्तो छ, हो ओ पर्थ्यो, तर गर्नु भएन। जनताको भोटलाई मैले सम्मान गरेको छु, किनभने अब पब्लिकभन्दा ठुलो होइन म फेरि होइन, पब्लिकभन्दा ठुलो होइन। एक खालको हुइम चलेको थियो, त्यो हुइममा बग्नुभयो, लहरमा बग्नुभयो, लहर र लहट भन्छ, त्यसमा चाहिँ पब्लिक जानुभयो।
ओ
तर पब्लिकले जसलाई भोट दिनुभयो जनताले, त्यही मान्छे होइन ले चाहिँ अब सरकार गठन गरेर चलाइराख्नु भएको छ।
त्यही हो, सरकार राम्रो तरिकाले चलोस्। अहिले हजारौँको सङ्ख्यामा मान्छे सडकमा होइन फलना मुर्दाबाद भनेर कराइराखेको अवस्था छ होइन, फलना राजीनामा दे भनेर कराइराखेको अवस्था छ। अहिले आउँदाखेरि त्यही तपाईँको माइतीघर मण्डलामै पनि कराइराखेको अवस्था छ होइन।
माइती गर्नु।
यो देशमा कराई मात्रै राख्नुपर्ने त, सरकारले गर्नुपर्ने थुप्रो अरू काम हुन्छ क्या। महँगी नियन्त्रण गर्नेतिर लाग्नुपर्छ होला, पेट्रोलियम पदार्थको भाउ के हो कता हो, विश्व बजारमा तल झरिसकेको छ, हाम्रोमा किन माथिको माथि, यो विषयमा छलफल गर्नुपर्छ होला होइन र। मैले अघि भने जस्तो सुकुम्बासीलाई त्यसै तरिकाले चाहिँ नि होइन तपाईँको सरकारले समाधान गर्नुपर्छ कि। त्यसो गर्दाखेरि के भयो त भन्दाखेरि जस्तै ऐलानी जग्गामै पनि होइन ल 1 करोडको घर बनाएको रहेछ, हेर्दाखेरि 1 करोडको घर बनायो भनेर चाहिँ खिसी टिउरी गरेर क्यामेरा खिचेर मान्छेले भ्युज पनि बटुलिरहेछ।
हो। हो।
तर त्यो लगानीकर्ता जसको 1 करोड 2 करोड खर्च भएको छ नि, त्यो पनि त नेपाली नै हो नि होइन। त्यो मान्छे अब रोडमा आयो होइन, रोडमा आइसकेपछि उसले फ्रस्ट्रेसनमा, डिप्रेसनमा, अनेक परिकारको आपराधिक गतिविधिमा ऊ लाग्न सक्छ।
हो।
आफ्नो ज्यानै पनि फालिरहेको देखियो नि त होइन, खोलामा हाम फाल्ने, माथि तलबाट हाम फाल्ने, यसले के देखाइरहेछ त भन्दाखेरि त्यसले त राम्रो त देखाएर छैन।
हो।
त्यसले गर्दाखेरि अब त्यो प्रपर्टीलाई पनि बचाएर बुद्धिमत्ताका साथ सरकारले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई के लाग्छ अहिलेका जनताहरू सरकारको काम प्रति सन्तुष्ट छन्?
छैनन्, छैन,
तपाईँलाई त्यस्तो लाग्छ?
त्यही हो, छैनन्। किन त्यो तपाईँले त्यस्तो लाग्छ भन्ने कुरा छ, छैनन्
होइन, तपाईँलाई त्यस्तो लाग्छ भनेर प्रश्न हो यो।
हो, छैनन्, छैनन् र त आन्दोलन भइरहेछ त होइन। हिजो जसलाई भोट हालेको उसैले मलाई यस्तो गर्यो भनेर रिसाइरहेछ होइन। त्यसले गर्दाखेरि पब्लिक के अरे खुसी छैनन्। कुन अर्थमा खुसी छैनन् भन्दाखेरि जे जे खालको काम हुन्छ होला भन्ने किसिमको चाहिँ नि आशा विश्वास थियो, त्यसमा चाहिँ तुषारापात भएको छ। अब सरकारले बुद्धि लगाउनै पर्छ, बेसरी बुद्धि लगाउनुपर्छ। हामीले भनेको कुराहरू एकदम इन डिटेल होइन उहाँहरूले सुन्नुपर्छ। म त यो सरकार सफल होस् भन्ने लाइनमा छु। यो सरकार सफल हुँदा मेरो देश सफल हुन्छ, मेरो देश सफल हुँदाखेरि म पनि सफल हुन्छु होइन। 5 वर्षसम्म यो देश के अरे तपाईँको चलाउने सरकार असफल भयो भने 5 वर्षसम्म हामी ब्याक रहन्छौँ। छिमेकी मुलुकहरूले हामीले 5 वर्षमा कहाँदेखि कहाँ छोड्छ, हामीले के के थोक गर्छौँ भनेर भने होला होइन। साझा एजेन्डा बनाउनु सक्नुपर्छ सरकारले। हामीले भनेको कुरालाई गम्भीर भएर मैले कति ती घरि 33 बुँदे लेखेर दिन्छु, घरि तपाईँको 41 बुँदे लेखेर दिन्छु, घरि फोन गरेर भन्छु, घरि भेट्न गाह्रो भने यत्रो भनिरहेको छु मैले। किन बल गरेको त भन्दाखेरि चाहिँ सफल हुन् क्या साथीहरू। शिक्षामा के गर्ने, स्वास्थ्यमा के गर्ने, कृषिमा के गर्ने, we have lot of idea होइन। त्यो कुरा हामी उहाँहरूलाई दिइराखेका छौँ, तर उहाँहरूले त्यो लिनु खोज्नु भएको छैन। मैले के भने पहिलो सदनमै सदनको बैठकै नराख्ने होइन, हामीलाई भेट्न आउनु भन्नुभयो प्रधानमन्त्रीजीले, हामी त गएनौँ भेट्न। अनि मैले एकहोरो पेलेको पेले गरिसकेपछि बल्ल बल्ल सदन बोलाउनु भयो।
हो, त्यसमा पनि प्रश्न, त्यसमा पनि तपाईँलाई के भनियो भने बोलाएको त हो, त्यहाँ समस्याहरू पनि सुनिन्थ्यो, समाधान पनि निस्किन्थ्यो, तर प्रधानमन्त्रीले बोलाउँदै नगएपछि कसरी त्यो ठाउँको समस्या समेटिन्छ त?
यस्तो छ नि त, सदनको बैठक पहिलो खोलेपछि मात्रै हामी भ्यालिड हुन्छौँ क्या, त्यो चिज हो नि त। त्यो गरेकै छैन होइन। सदनको पहिलो बैठक सम्बोधनै भएको छैन। प्रधानमन्त्रीज्यूले वास्तवमा सबैलाई सम्बोधन गर्नु पर्थ्यो, हो किन भन्नु त होइन। पहिलो सदनमै उहाँले बोल्नु पर्थ्यो, धेरै होइन। हामी बोल्छौँ 2 घन्टा 3 घन्टा, एक दिन के अरे लगातार 6 महिना पनि बोल्न सक्छौँ हामी त त्यो प्र्याक्टिस छ। तर उहाँ बोल्नुहुन्न होइन। हामी जति बोल्नै पर्छ भन्ने पनि छैन, तर 5 मिनट त बोल्नु पर्थ्यो होइन।
सम्बोधन गर्नु पर्थ्यो।
सबैलाई ल यसरी जाउँ, यस्तो welcome छ, यो छ भनेर उहाँले होइन गर्नु पर्थ्यो नि त प्रधानमन्त्री भएपछि। खोइ त त्यो पनि आएन होइन। अनि मैले त्यो पहिलो सदनमै भनेको थिएँ, सुकुम्बासीको घरमा जबरजस्ती डोजर चलाउने होइन, त्यतिखेरै भनेको थिएँ है, टेबल गरेको मैले त्यो फाइल। व्यवस्थापन गरौँ सुरुमा, त्यस पछाडि होइन कसलाई विस्थापन गर्नुपर्ने, कसलाई संरक्षण गर्नुपर्ने। त्यहाँ त दुई खालको मान्छे छ क्या सुकुम्बासी बस्तीमा, एउटा गरिब छन्, अर्को चाहिँ भाडा लगाएर खाने छन्। त्यो भाडा लगाएर खाने मान्छेलाई चाहिँ पनिस गरौँ, त्यसलाई त गरौँ न, त्यसमा त म पनि छु त। तर सुन्नुभयो नि, जो मान्छे त गरिब छ नि त, त्यो पनि त छ त त्यहाँभित्र त। त्यो मान्छेहरूलाई चाहिँ व्यवस्थापन गरौँ, त्यसरी चाहिँ अगाडि बढौँ है भनेर मैले त लेखेरै दिएको पहिलो बैठकमै।
ए, तपाईँ लामो बुँदा पेस गर्नुभएको थियो त्यहाँ है?
त्यो त खोइ त्यो सुन्नु भएन।
के भयो, सुनवाई भयो त?
भएको भए यस्तो हुन्थ्यो त। मैले दिएको सल्लाह सुझावलाई उहाँहरूले लिनुभएको भए त्यतिखेर आज बालेन के अरे सरकार राजीनामा दे भन्ने नारा गुन्जिँदै थियो त।
गुन्जिँदैन थियो। आउने दिनमा फेरि सरकारले गरेका
अब एक महिना भएको छैन राजीनामा दे भनेर चाहिँ नि के अरे जनता सडकमा आइसक्यो भनिसकेपछि सङ्केत के गर्यो त्यसले?
सङ्केत ठिक आएन होइन त?
हो।
तपाईँलाई म केही तस्बिर देखाउँछु होइन, यो तस्बिरमा थोरै थोरै चर्चा पनि गरौँ, त्यसमा थोरै कुराहरू पनि जोडिन्छन्।
हाम्रो सुदन गुरुङज्यू
उहाँलाई के छ, उहाँको सम्पत्ति विवरण जसरी सार्वजनिक भयो त्यस पछाडि त उहाँ हाई हाई भइरहनु भएको मान्छे पनि एकाएक फेरि आलोचना सुरु भयो। उहाँको सम्पत्ति विवरणलाई लिएर तपाईँले चाहिँ केही भन्नुभयो कि भएन अथवा के छ?
हो। मेरो चाहिँ के छ भने उहाँलाई मैले त्यही त त्यति लामो त चिन्दिनँ, तथापि के अरे आन्दोलन गर्दै आउनुभएको थियो उसमा के अरे धरान गोपा क्याम्पमा, त्यहाँदेखि चिनेको हो। अस्ति जेनजीको आन्दोलनमा पनि अब उहाँहरूको भूमिका थियो होला। सम्पत्तिको त्यही त उसमा स्रोत खुलेन भन्ने कुरा पनि आयो एउटा होइन। र अर्को कुरा अब धेरै विषयहरू आइरहने के हप्तामा दुई तिनवटा आउने, कहिले पोखरामा यति रोपनी जग्गा देखियो भन्ने, कहिले धनकुटामा आयो भन्ने, कहिले कहाँ कहिले कहाँ, अनि हुँदा हुँदै फेरि त्यो को बिचौलिया उहाँलाई जुन जसलाई पक्रेको छ नेपाल सरकारले त्यसैसँग चाहिँ नि साझेदारी रहेछ भन्ने खालको धेरै आइसकेपछि चाहिँ उहाँले नैतिकताका आधारमा बिसाउनु भइरहेको छ होला अहिले।
अत्याधिक सम्पत्ति भयो भन्ने पनि भयो। ओ, उहाँसँग साझेदारी भयो, राजीनामा दिनुभयो। जेनजी आन्दोलनको बेलामा सुदनजीले चाहिँ हर्क साम्पाङलाई गृहमन्त्री बनाउनु पर्छ है त्यो आन्तरिक सरकारमा भनेर पहल गर्नुभएको थियो हो त?
त्यो चाहिँ तपाईँको उहाँहरूको त्यतिखेर थियो, त्यो थियो अलिअलि, अलिअलि थियो, तर कतिको ट्रुली हो भन्ने थाहा भएन।
पहल चाहिँ गर्नुभएको थियो। सम्पत्ति विवरणकै कुराकानी गरेर सुनेको मैले पनि हजुरलाई चाहिँ गृहमन्त्री बनाउनुपर्छ भन्ने उहाँले पहल गर्नुभएको थियो।
हजुर हजुर, उहाँले नै भन्दै हुनुहुन्थ्यो होइन, एउटा ऊमा होइन त पहल, त्यो एउटा इन्टरभ्यूमा भन्दै हुनुहुन्थ्यो। हजुर,
सम्पत्ति विवरणकै कुराकानी गरिरहँदा हर्क साम्पाङजीको सम्पत्ति चाहिँ कति छ?
मेरो त नाममा केही पनि छैन, म एक दुई दिनमा निकाल्दैछु। मेरो नाममा चाहिँ केही छैन, अब बाबा बाजे र बाबाको कमाइ भएको छ, त्यही कुराहरू। अब कस्तो भने फेरि आफ्नो बाबा आमाको नामको पनि देखाउनुपर्छ भन्ने पनि छ नि त होइन।
ओ
पछि फेरि कसो मेरो केही पनि छैन भनेर फेरि अलिकति आइदियो भने त ला त्यसको स्रोतले भनेर भन्यो भने फेरि अलिक लामो इन्भेस्टिगेसन लम्बिन्छ होला भनेर मैले यो अहिले नै भनिहालेँ।
है, बुवा आमाको सम्पत्ति चाहिँ यति नै अत्याधिक छ कि ठिकै
त्यस्तो अत्याधिक छैन, खोइ कति छ मैले पनि हेरेको छुइनँ, अब हेर्दैछु।
ठिकै?
मलाई त्यो सम्पत्ति यता त्यतामा कहिले पनि भएन हो। हजुर,
यति धेरै मन्त्रीहरूको सम्पत्ति सार्वजनिक हुँदाखेरि स्वर्ण सरकार पनि भनियो, कति धेरै आलोचना पनि गरियो मन्त्रीहरूको।
म चाहिँ यस्तो भन्छु, अब नेता चाहिँ तपाईँको देश गरिब भइन्जेल नेताले सम्पत्ति कमाउनु हुँदैन, मेरो मान्यता चाहिँ त्यो हो।
कमाएर आउन चाहिँ हुन्छ कि हुँदैन?
कमाउनु हुँदैन भन्छु म त, कमाएर आउनु त अब त्यो छैन होइन, तर जे सम्पत्तिको सोख राख्नु हुँदैन। एउटा ट्रु लिडरले त्यो हो, ट्रु लिडरले चाहिँ देशलाई धनी बनाउनु खोज्नुपर्छ। देश धनी नभई आफू धनी हुनु हुँदैन क्या। गरिब चाहिँ झुत्रे झाम्रे छ अनि आफू चाहिँ तपाईँको चाहिँ नि होइन सुनको पलङमा सुत्ने स्थितिमा हुनु हुँदैन, मैले भन्नु खोजेको थियो।
उहाँको कामबाट सन्तुष्ट हुनुहुन्थ्यो एक महिनाको कार्यकाल?
सन्तुष्ट म खास थिइनँ। किन थिइनँ भन्दाखेरि उहाँ धेरै स्पिडमा हुनुहुन्थ्यो। मैले भन्दै पनि थिएँ टु स्पिड is dangerous होइन भन्ने थियो। अब झन्डै त्यस्तै भयो, धेरै स्पिडमा हुनुहुन्थ्यो उहाँ। त्यस्तो हताश अहिले नै अब एकछिनमा अब भरे अब के अरे 7 दिन पछाडि रिजाइन गर्नुपर्ने, त्यसले गर्दाखेरि यो छैटौँ दिनसम्म चाहिँ काम देखाइहालौँ भन्ने किसिमले कुद्नु पर्दैन थियो क्या। 5 इयर्सको लागि आएको हो नि त उहाँहरू त होइन। के छ र मजाको मेजोरिटी छँदैछ, आरामले गर्ने हो नि।
तर उहाँ आत्तिनु भयो होइन?
आत्तिनु भयो क्या त्यो त मैले भनेन, एक हप्ताको सरकार हो, छैटौँ दिनसम्म बेसरी गर्नुपर्छ अनि सातौँ दिनमा चाहिँ रिजल्ट देखाउनुपर्छ भन्ने हिसाबले चाहिँ उहाँहरू त्यो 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 स्पिड धेरै भयो।
ठिक भएन, नसुती नखाए
मैले त्यतिखेर पनि भनेको थिएँ, धेरैले मलाई आलोचना गर्नुभयो, मैले उहाँलाई पर्सनली भेटेर पनि भनेको थिएँ स्पिड धेरै भयो, तर मान्नु भएन।
मान्नु भएन।
के भन्ने,
के भन्न चाहनुहुन्छ उहाँलाई? भन्न चाहिँ के चाहनुहुन्छ?
मैले त्यही भन्दैछु त, के अरे संयमित तरिकाले, सन्तुलित तरिकाले राज्यलाई चलाउन सक्नु भएको छैन उहाँले।
सुझाव?
उहाँ कस्तो भने ड्राइभिङ सिटमा चाहिँ हुनुहुन्छ, तर डेन्जरसली उहाँले चलाइराख्नु भएको छ। Not safe, not safe.
सुझाव के दिन चाहनुहुन्छ? सुझाव चाहिँ के दिन चाहनुहुन्छ?
केही पनि दिन्न, मैले जे दिने दिइसकेको छु।
यहाँबाट दिनुहुन्न?
सेफ भएन, सेफ भएन होइन।
सेफ भएन।
पिस एन्ड सेक्युरिटी होइन, जनतालाई रुवाउनु हुँदैन होइन, कुनै पनि बाहनामा जनतालाई रुवाउनु हुँदैन, किनभने हामीले जनतालाई ढोगेर आएको हिजो अस्ति एक महिना भर्खर हुँदैछ। म तपाईँहरूको लागि हरेक कुरा गरिदिन्छु, ल है मलाई है भनेर नमस्ते गरेर आएको हामीले। र जनतासँग कहिले पनि जुझ्नु पनि हुँदैन। जनतासँग जुझ्ने कत्रो कत्रो राजा महाराजाले सत्ता छोडेर भाग्नु पऱ्यो। We are nothing. उहाँ हाम्रो सबै के अरे एउटै दलको देखाउनु भयो रविजी।
होइन, उहाँसँग चाहिँ सुकुम्बासीको कुराकानी आइराख्दाखेरि उहाँले त अब
छाती थाप्छु भन्ने चाहिँ भएको थियो, खै अब गर्नु भएन, गर्नु भएन।
छाती थाप्ने पनि भन्नुभएको थियो तपाईँलाई यसमा पनि।
उहाँहरूको पार्टीगत केही बाध्यताहरू होला कि बा।
तर उहाँलाई छाती थाप्नुहोस् भन्नुहुन्छ कि भन्नुहुन्न? अब
मैले भनिराख्नु पर्दैन, त्यो किन भनिराख्नु हो, आफूले के बोल्यो के भयो कता भयो उहाँलाई स्मरण छँदैछ। उहाँ त को पो हुनुहुन्छ?
हाम्रो केपी खनालजी हुनुहुन्छ आज ताजा
उहाँको नाममा खोइ के जति भन्ने सुनेको थिएँ होइन।
हो। अब यसमा म तपाईँलाई के प्रश्न गर्छु भने उहाँको ऐलानी जग्गामा 3 तलाको घर छ जसको पूर्जा छैन, नक्सा छैन।
हो छैन छैन।
अब के गर्नुपर्छ उहाँलाई? किनकि उहाँ त आफै राष्ट्रपाको सांसद।
हो, मैले अब फेरि दिएँ, अघिकै दिएँ उहाँलाई।
ल दिउँ अब
त्यो नापेर त्यो जग्गा बराबरको सरकारले पैसा लिएर त्यो जग्गाको धनी पूर्जा उहाँलाई दिनुपर्छ। त्यो घर नक्सा पास गरेर उहाँले प्रत्येक वर्ष जग्गाको मालपोत र घरको धुरी कर तिर्नुपर्छ। उहाँको घर भत्काइदिनुपर्छ, अरूको भत्काइदियो जानुपर्छ बालेनजी गएर भत्काइदिइहाल्नुहोस् भन्दा चाहिँ भन्दिनँ म।
अरूको त भत्किरहेछ त, अब उहाँलाई त छोड्यो भने त फेरि त्यो त इम्प्रेसनै
भत्किएको छ, सुन्नु न, भत्किएको छ त होइन, अरूको भत्किएको छ गलत भयो, अब उहाँको पनि भत्काएर फेरि गलत गर्नु त वान मो गलत। प्रतिशोधमा जाने होइन क्या, मैले भने त। अब प्रतिशोध साध्ने भन्ने हिसाबको हो तपाईँको अहिले होइन तपाईँको भनाइ जस्तै यस्तो नि, जस्तै त्यो मनोहरामा चाहिँ भत्काइस् होइन, अब त्यहाँ पनि गएर भत्का भनेर चाहिँ भन्नुपर्छ भन्ने हिसाबले चाहिँ म चाहिँ भन्दिनँ, किनभने त्यो गलत गल्ती थियो, मनोहरामा भत्कियो।
होइन, त्यो मान्छेहरूले के भने
अब उहाँको पनि एउटा भत्काइदिएर फेरि अर्को गल्ती गर्नु त यो सरकारले फेरि आफ्नो पार्टीको सांसदको हो भनेर जोगाइदिनु पर्छ भनेको पनि मैले चाहिँ त्यसतर्फ लाग्नुहोस् भनेको पनि होइन, होइन।
व्यवस्थित चाहिँ हुनु, व्यवस्था गर्नु
सबैलाई एउटै नियम लागू गर्ने भने उहाँको पनि भत्काउनुपर्छ
हो। कुरो चाहिँ त्यो आएको जनताको।
होइन, त्यो आएको भत्काउनुपर्छ, उहाँको पनि भत्काउनुपर्छ। तर भत्काउनु चाहिँ समाधान होइन भन्ने चाहिँ मेरो तर्क हो क्या। त्यसो भने समाधान के हो त भनेर तपाईँले अब मलाई सोध्नुपर्छ नेक्स्टमा भन्दा मेरो उत्तर मैले अघि भनिहालेँ, उहाँले ओगटेर बसेको कम्पाउन्ड बराबरको सरकारी रेटमा जग्गाको पैसा उहाँले नेपाल सरकारको नाममा राजस्वमा दिइहाल्नुपर्छ, धनी पूर्जा सरकारले उसको नाममा दिनुपर्छ। किनभने उहाँको पनि घर भत्काइदिँदा त्यो घर पनि फेरि करोड करोड प्लसको हो होइन, करोड प्लसको हो, 1-1.5 करोड 2 करोड पर्छ होला अहिले त्यत्रो घर बनाउनु होइन, कि अब त्योभन्दा पनि धेरै पर्नु सक्छ होला, इन्टेरियर कस्तो छ के छ।
त्यो त पक्कै हो नि। हो
अनि रासपाको सांसदको चाहिँ अब गरेर 4 करोडको भत्काइदिनुपर्छ भन्ने हिसाबबाट चाहिँ म चाहिँ जान चाहन्न है।
यो राखे पनि छैन।
एउटा गल्तीपछि अर्को गल्ती गर्नु चाहिँ ठुलो कुरो होइन, त्यो गल्ती गरिसकेपछि फर्दर गल्ती नदोहोऱ्याउने, त्यसलाई सच्याउने हिसाबले चाहिँ जानुपर्छ।
जानुपर्छ।
तपाईँले देखाउनु भयो त्यो यो
एकदमै। यसमा म तपाईँलाई प्रश्न गर्छु पहिला, जुन प्रकारले तपाईँले सम्माननीय प्रधानमन्त्री बालेन्द्रज्यूको छोरीको तस्बिर राख्नुभयो, यो बच्चाको तस्बिर राखेर तस्बिरको दुरुपयोग भयो
हजुर दुरुपयोग भयो
भन्ने कुराहरू आए
कसले भनेको? अनि त्यो त कम्पेरिजन भयो त त्यहाँ त, दुरुपयोग किन गर्ने, कम्पेरिजन हो,
सामाजिक सञ्जालभरि छ। यसरी बच्चालाई जोड्नु हुँदैन थियो भन्ने चाहिँ धेरै सामाजिक सञ्जालमा प्रतिक्रिया
तल कम्पेरिजन हो, त्यो तलको पनि बच्चै हो माथि पनि बच्चै हो। मैले चाहिँ यसरी हेरेँ, त्यो कसको छोरी हो भन्ने डजन्ट म्याटर होइन, एउटा छोरी तल छ अर्को छोरी माथि छ, यति मात्रै बुझेँ मैले।
हो।
छोरी छोरी नै हो होइन।
हो।
ठुलो मान्छेको छोरी चाहिँ छोरी, अनि सानो मान्छेको छोरी चाहिँ किराकिरी। म चाहिँ हो यही हो क्या मेरो वास्तवमा हर्क साम्पाङ को हो र के हो भन्ने बारेमा बुझ्नु छ भने नि तपाईँलाई यही कुरा चाहिँ एउटा हो। म सबै मान्छेलाई every man is equal to another man भन्छु होइन। No matter how educated he is, how much property he has है भन्ने कुरा ठुलो कुरो होइन, or what position he is in. तर मान्छे भएको आधारमा एउटा मान्छे अर्को मान्छेसँग बराबर हुन्छ,
व्यवहार सबैलाई
धनी होस् गरिब होस्, मान्छे हो नि त बाबा होइन।
हो।
त्यसले गर्दाखेरि हो यो चाहिँ मेरो म रिसाउनुको कारण, आक्रोशित हुनुको कारण सबै यो मेरो कोर एउटा भेल्यु छ क्या। त्यो हिसाबमा म कहिले पनि आफूलाई ठुलो सम्झिँदिनँ होइन, र अरूभन्दा सानो पनि म कुनै पनि हालतमा होइन। मेरो जीवनको दृष्टिकोण त्यो हो। त्यसले गर्दाखेरि अरूले गर्ने खालको व्यवहार, चाहे त्यो सरकारले गरेको होस् चाहे जसले गरेको होस्, त्यो पनि त्यो खालको भयो भनेदेखि चाहिँ मलाई एकदम धेरै तपाईँको चाहिँ नि आक्रोश होइन, के अरे भनौँ न रिस उठ्छ। अनि त्यही हो, त्यही कुराहरूमा चाहिँ नि अब मैले उ गर्छु, पोख्छु म।
जुन चाहिँ सामाजिक सञ्जाल मार्फत पोखी पनि हाल्नुहुन्छ तपाईँ।
किनभने त्यो सामाजिक सञ्जाल भनेको चाहिँ अब के अरे हाम्रो सञ्चारको माध्यम हो नि त, कहाँ पोख्ने त मैले त्यो चिज हो।
हो,
यो त ऊ हो हाम्रो ग्रीष्मा धामी।
हाम्रो है यो नानीसँग
यही पिक्चरले गर्दाखेरि त्यो पल्लो छैन झुन्डेर जाँदै हेरेको, त्यो देख्दाखेरि त्यस पछाडि नै मैले म कस्तो मान्छे हो भन्ने कुरा त्यसले देखाउँछ क्या।
ओ
त्यो मैले भिडियो देख्ने बित्तिकै मैले एउटा घोषणा गरेँ, चाहे म चुनाव जितौँ नजितौँ होइन, चुनावभन्दा अगाडि कुरा पोखराबाट फर्किँदै गर्दा म त्यहाँ जान्छु र एउटा झोलुङ्गे पुल बनाउँछु भनेर मैले त्यो दिन घोषणा गरेँ फेसबुकमा। अनि त्यो ठाउँ कहाँ हो भनेर एउटा टिम पठाएँ मैले खोज्नु। 10 दिन पछाडि, झन्डै 7-8 दिन पछाडि उहाँहरू पुग्नुभयो। पुगेर त्यो ठाउँमा पुग्नुभयो। ऊ त्यो नानी, त्यो सानो नानी चाहिँ यत्रो ठुलो भइसकेको रहेछ क्या, 3 वर्ष पहिलाको रहेछ त्यो, अहिले यत्रो ठुलो भइसकेको रहेछ। अनि हो त्यो नानीले गर्दाखेरि दार्चुला पुगेको म, हाम्रो टिम पुगेको छ त्यहाँ, अहिले पुल थाप्दैछन् होइन, त्यो छ। र त्यहाँ श्रमदान गरेर आउनेहरूलाई धन्यवाद दिन चाहन्छु, श्रमदान गरिराख्नु उनीहरूलाई धन्यवाद दिन चाहन्छु।
अहिले त्यहाँ पुल
त्यो चाहिँ एउटा यो यस्तो एउटा फेस हो त्यो नानीको होइन। त्यो फेसले गर्दाखेरि नै जस पूर्व र पश्चिमलाई जोड्ने एउटा पुल हामीले निर्माण गऱ्यौँ, मनहरू जोडिए। त्यहाँनिर श्रम गरेर आउने श्रमदाताहरू धुरु धुरु रुँदै आइराखेको देख्दा कस्तो लाग्छ क्या होइन। त्यसरी त्यो कहिले अब that is the turning point त्यो चिज।
नानीको त पढाइको व्यवस्था पनि हजुरले
अनि यो ग्रीष्मा नानी चाहिँ यता अहिले आइसकेको छ होला होइन, अस्ति बाटो लाग्यो भन्दैछ। अनि यहाँ के अरे युनाइटेड एकाडेमी कि खोइ के भन्ने ठाउँमा त्यहाँको डाइरेक्टर द्रिप चामलिङ भन्ने सरले गरिदिन्छु भनेर पिक्चर चाहिँ त्यस्तो पिक्चर हो।
लगाव नानीसँग छ है।
अनि त्यो चाहिँ म अस्ति त्यहाँ जाँदाखेरि भेट भयो, त्यो नानी रहेछ भनेर हामीले सेल्फी खिचेको।
हो, अहिले त्यहाँ पुल काम भइरहेछ।
पुल बन्दैछ, त्यो पुल बन्दैछ अनि त्यस्तो छ।
यसलाई सम्झौँ न सर एकचोटि।
ए यो चाहिँ नगरपालिकाले कहिले पनि के अरे ऊ भएको र हाम्रो जग्गाहरू सबै रोक्का गरिदिएको थियो। अनि त्यहाँनिर एउटा ऊ थियो कि तपाईँको चाहिँ नि एउटा ऊ सङ्घर्ष गरिरहेको थियौँ। त्यतिखेर चाहिँ त्यो आक्रोशित भएर मैले जुत्ता हानेको,
ए
सबै कुरा चढाउनु पर्यो भनेर नगरपालिकालाई मैले जुत्ता चढाएको थियो।
जुत्तै उपहार दिनुभयो।
जुत्ता उपहार दिएको मैले, त्यो चिज हो।
ए अर्को तस्बिर
त्यो मेरो स्ट्रगलको फेज। ज्ञानेन्द्र साईजी, उहाँ के अरे
सिटमा पनि सँगै सँगै पो हुनुहुन्छ कि अझै?
सँगै छौँ हामी, यतापट्टि उहाँ बस्नुहुन्छ, म यता छु। के अरे उहाँ मुद्दाको हिसाबले हामी अलिकति तल फरक छौँ, तर जस राम्रो व्यक्ति हो उहाँ।
सम्बन्ध राम्रो छ तपाईँ।
नराम्रो छैन उहाँसँग, किन नराम्रो हुन्थ्यो र?
के छ अस्तिको उपसभामुखको उम्मेदवार दुईवटा पार्टीबाट पठाउँदै गर्दा त्यहाँ केही मनमुटाव त भएन?
भएन, उहाँहरूले पनि पठाउनु भएको रहेछ, हामीले पनि गऱ्यौँ होइन, हामीलाई दिनुभयो भोट चाहिँ रासपाले, अनि त्यति मात्रै हो।
त्यति मात्रै भयो।
ल
ओके, म अब अन्तिमतिर पनि छु होइन।
हजुर।
तपाईँ त धरानको मेयरको टिकट कसलाई दिने भन्नेमा पनि हुनुहुन्छ होला, के छ यो अब मेयरको
ए त्यसको लागि छलफल चलाउँदैछु मैले। कस्तो भने आकाङ्क्षीहरू को को छन् यसो आउनुहोस् है भनेर छलफल चलाइरहेको छु।
माटोबाट आउनुहुन्छ कोही?
आउनुहुन्छ, 3-4 जना हुनुहुन्छ उहाँहरूसँग।
यो यतिका वर्षको राजनीतिक यात्रालाई तपाईँ सर सम्झिनु पर्ने कसरी सम्झिनुहुन्छ? हिजो एउटा टेम्पू लिएर, एउटा माइक र टेम्पू बोकेर भोट माग्दै हिँडेको मान्छे आज सांसद भइराख्दाखेरि अबको 5 वर्षपछि सरकारमै देख्न पनि पाइएला होइन? त्यो यति यो लामो यात्रालाई चाहिँ तपाईँ सर आफूले निहाल्दा चाहिँ कसरी निहाल्नुहुन्छ?
त्यसमा खास त्यस्तो के अरे रिमार्केबल कुरा त केही पनि छैन होइन। स्ट्रगल गरियो धेरै जस्तो लाग्छ र निरन्तर म चाहिँ लागिरहेको छु र त्यही यात्राको क्रममा छु। स्टार्टिङ पोइन्ट एउटा थियो, अहिले म अन the way छु होइन, अन the way छु, लागि नै रहेको छु। त्यसो हुँदाखेरि कहिले एक्लै पनि भइँदो रहेछ होइन, हिँड्दै जाँदा कहिले उकालोमा स्या स्या हुँदै गइँदो रहेछ, कहिले ओह्रालोमा पछारिँदै झर्नु पर्दो रहेछ, कहिले समतल तेर्सोमा साथीभाइ धेरै हुँदो रहेछन् होइन।
अनुभव।
तर यात्रा नितान्त एक्लो नै हुन्छ मान्छेको होइन। कतिपय कुरामा म अझै पनि एक्लै नै छु क्या, त्यो चेतनाको स्तरहरूमा हेर्दाखेरि होइन। जे मैले सोचिरहेको हुन्छु त्यो मेरो टिमले सोचिरहेको हुँदैन, उहाँहरूलाई मैले कन्भिन्स गरेर लानुपर्ने हुन्छ। त्यो कुराहरूमा चाहिँ तपाईँको अझै पनि म एक्लै नै छु जस्तो पनि लाग्छ, त्यो छ। र त्यो यात्रा रमाइलो खालको छ, त्यही हो।
के छ अबको सरकारले के चाहिँ काम गर्नुपर्छ?
जनताको मन दुखाउने काम गर्नु हुँदैन, अरू केही गर्नु पर्दैन। म चाहिँ कस्तो मान्छे हो भने नि, म अब तपाईँहरूले फेसबुकमा हेर्दाखेरि अर्कै पात्र, तपाईँ अर्कै पात्र हुनुहुँदो रहेछ भनेर भन्नुहुन्छ क्या धेरै मान्छेले।
फेसबुकमा हेर्दा तपाईँ त अराजकै हुनुहुन्छ कि जस्तो देखिन्छ नि।
देखिन्छ होइन। तर मसँग सङ्गत गर्नुभयो भने भोलिदेखि तपाईँ पनि मेरो फ्यान हो फेरि। म मान्छेलाई मोस्ट अफ the time हँसाइरहेको हुन्छु क्या होइन, हँसाइरहेको हुन्छु।
ओ
हिजो पनि माथि डाँडामा श्रमदान गऱ्यौँ होइन, अनि त्यहाँ आएका युवा युवती जेनजीहरूलाई सबैलाई नचाउँछु म होइन, अनि आफू पनि अलिअलि नाच्छु।
ए
म त के नाच्छु र अरू नाचुन् भन्छु क्या, किनभनेदेखि they have to be happy होइन।
ओ
हाँस्न पाउने अधिकार छ सबै मान्छेको होइन, उहाँहरूलाई हँसाउँ, एकछिन भए पनि खुसी बनाऊँ भन्ने हो। विकास भनेको खुसी रहेछ, हाँसो रहेछ क्या, हाँस्नु रहेछ होइन। ठुलो घर बनाउने अनि घरको माथिल्लो तलामा रुँदै रुँदै बसिराख्नु पर्यो, त्यो विकास होइन रहेछ होइन। ब्याङ्क ब्यालेन्स टन्न छ, मनभरि पिरै पिर छ, जलन छ होइन भने त्यो पनि विकास होइन रहेछ। त्यसले गर्दाखेरि हाँस्नु चाहिँ ठुलो कुरो हो भनेर म हँसाइरहेको हुन्छु, त्यो चिज हो। र म त्यही भन्छु सरकारलाई, जनतालाई हँसाउनुहोस्।
एकदम
जनताले ठुलो ठुलो बाटो बनाइदिए पनि भनेको छैन होइन, ठुलो ठुलो योजना बनाइदिनु पनि भनेको छैन। होला विकासको आकाङ्क्षा हुन्छ, तर सम्झाइदिनु भयो भने मान्छ के जनताले होइन।
सोझा छन्।
जनताले फोटो खिच्न चाहन्छन्, एकछिन उभिदिनुहोस्, एउटा फोटो खिचिदिनुहोस्, त्यो एउटा फोटो हेरेर ऊ रमाउँछ भने होइन, किन एउटा फोटो नखिचिदिने होइन? त्यो चिज हो नि त। सरकारले त त्यो के अरे साथी जस्तो, जनताले त साथी जस्तो सरकार चाहिएको छ क्या जनतालाई।
हो।
तर हामी चाहिँ शासक जस्तो सरकार बनेपछि त होइन, पुलिस देखाइदिएको छ, लट्ठी देखाइदिएको छ, बन्दुक देखाइदिएको छ होइन। बरु विकास नगर्नुहोस्, केही नगर्नुहोस्, तर सरकार जनतालाई दुःख दिने काम, जनतालाई चाहिँ नि होइन सडकमा कराउने चिच्याउने बनाउने काम चाहिँ नगर्नु होला। म सरकारलाई चाहिँ त्यही नै दिन्छु सुझाव चाहिँ अन्त्यमा।
ओके, ठिकै छ। हजुरसँग एकदमै मलाई फेसबुकमा र प्रत्यक्ष रूपमा मैले अलि भिन्नै पनि पाएँ, अलि मजाको हुँदो रहेछ अझ भेट्दाखेरि।
पाउनुभयो, हस्, आउनुभयो,
भेट्दाखेरि अब फेरि पनि भेट हुन्छ भन्ने मेरो अपेक्षा छ।
हो, हवस्,
अब आउने सरकार, अबको 5 वर्ष पछाडि अब आउने सरकारमा हजुरको नेतृत्वले देश अघि बढोस् भन्ने मेरो शुभकामना छ।
हुन्छ, धन्यवाद।
अब यो मेयरको, धरानको मेयरमा पनि माटोबाट नै आउनुहोस्। अनि यो श्रमदान भन्ने नयाँ टपिक होइन, तपाईँले गर्दाखेरि अझै बरु अझ धेरै चर्चामा पनि आयो। श्रमदानमा पनि तपाईँको त्यो उत्तिकै भूमिका रहोस् र देश विकासको कुराहरूमा औँला उठाउनु पर्ने ठाउँमा त उठाइहाल्नुहुन्छ, प्रतिपक्षीको भूमिका शक्तिशाली रूपमा निभाउनुहोस् भन्दै तपाईँलाई समय दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद छ, नमस्ते तपाईँलाई।